Hello and welcome to another episode of Nepal Music Show. If subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। र आजको हाम्रो गेस्ट हुनुहुन्छ अ लयर बाई अकुपेसन र पास्ट 12 इयरदेखि उहाँले कर्पोरेट तथा लिटिगेसन सेक्टरमा आफ्नो कन्ट्रिब्युसन दिँदै आउनुभएको छ र आज चाहिँ उहाँले हामीलाई म्युजिक लबारे बुझाउनुहुन्छ। So if you guys are a musician or someone जसलाई चाहिँ म्युजिक लबारे बुझ्न मन छ भने प्लिज लास्टसम्म हेर्नुहोला। Let's welcome advocate Mister Bikram Thapa.
नमस्कार, धन्यवाद,
Bikramji, thank you so much for coming in our show.
मलाई बोलाउनु भएकोमा धन्यवाद।
के छ हजुरको हालखबर?
सब ठिकठाक छ, एकदम व्यस्त, राम्रो,
रमाइलो भइरहेछ।
एकदम रमाइलो।
चाहिँ अहिले लाइफमा चाहिँ के भइरहेछ हजुरको?
लाइफमा त के हुनु, नर्मल साधारण आफ्नै पेसामा इन्गेज छु, व्यस्त छु होइन, त्यही दिनचर्या एउटै रिपिटेडै हुन्छ।
हजुर। ए सो आज चाहिँ हामी अब म्युजिक लबारे कुरा गर्छौँ भनेर हजुरलाई बोलाएको छु होइन। सो म्युजिक लबारे चाहिँ के छ नेपालमा, कस्तो छ त्यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
अब यस्तो छ, म्युजिक ल भनेर ठ्याक्कै म्युजिककै यही सम्बन्धी ठ्याक्कै एक्ट चाहिँ छैन, तर त्यसलाई गभर्न गर्ने, त्योसँग रेगुलेटेड कुराहरू चाहिँ नि, रेगुलेसन गर्ने कुराहरू चाहिँ नि ऐनहरू चाहिँ नि छन्।
अँ अँ
जस्तै अब नेप्लिज कन्टेक्स्टमा हामीले हेर्ने हो भने चाहिँ नि अब म्युजिकलाई प्रमुख रूपमा कन्ट्रोल गर्ने भनेको चाहिँ नि कपिराइट एक्ट छ 2061 होइन, 2061को, त्यसैको नियमावली फेरि छ अर्को के अरे कपिराइट नियमावली होइन, प्रतिलिपि अधिकार ऐन भन्छौँ हामी नेपालीमै, प्रतिलिपि अधिकार नियमावली भन्छौँ।
हजुर। अँ हजुर। अँ
अनि त्यसै गरी चाहिँ नि अर्को चाहिँ विद्युतीय कारोबार, त्यो जुन आजकल चाहिँ सबै अब विद्युतीय कारोबारबाट हुन्छ भने मतलब कम्प्युटरबाट मोबाइलबाट हुन्छ नि त हरेक कुरा। त्यही कारणले चाहिँ नि यो त्यही कुरा म्युजिकसँगै सम्बन्धित कुरालाई कन्ट्रोल गर्न चाहिँ नि अब विद्युतीय कारोबार ऐन पनि छ 2063को, त्यो पनि छ होइन।
अँ हजुर।
त्यसै गरी फिल्ममा पनि म्युजिकहरू हुनुभएको भएर फेरि फिल्मको छुट्टै छ फेरि होइन, राष्ट्रिय प्रसारण ऐन भन्ने छ अर्को, त्यो पनि छुट्टै छ।
उम्, उम्, उम्,
त्यही कारणले अब यो कुन सेक्टरको ठ्याक्कै भन्ने कुरा चाहिँ नि अब सँगसँगै अब त्यो म्युजिक क्षेत्रमा पनि अब त्यो गीत सँगसँगै अब आर्टिस्टहरू, त्यहाँ विभिन्न इन्गेज कम्पनीहरू, विभिन्न कुरा हुने, विभिन्न पार्टिज इन्गेज हुन्छ नि त एउटा म्युजिकको लागि विभिन्न पार्टिज, विभिन्न कम्पोनेन्ट्सहरू हुनुभएको हुँदा अब त्यहाँ कम्पनीज एक्ट पनि काहीँ त्यहाँ पनि काहीँ छुन्छ, किनभने त्यहाँ कम्पनीजहरू पनि इन्गेज भएको हुन्छन् होइन।
उम्, हजुर। अँ उम्, उम्।
त्यही कारणले गभर्निङ एक्ट्सहरू चाहिँ नि यी सम्पूर्णहरू धेरै नै छन्।
भन्नाले छुट्टै म्युजिकको लागि भनेर छुट्याएको चाहिँ छैन, तर गभर्निङ
म्युजिक ल नै म्युजिक एक्ट नै भनेर त्यसरी चाहिँ नि ठ्याक्कै छैन होइन।
छैन।
तर मैले भनेको छु नि कपिराइट एक्ट, अब चाहिँ नि कम्पनीज एक्ट, अब चाहिँ नेसनल ब्रोडकास्टिङ एक्ट होइन त, त्यसै गरी चाहिँ नि विद्युतीय कारोबार ऐन होइन लगायतकै यी विभिन्न कुराहरू चाहिँ छन्, विभिन्न ऐनहरू छन्।
अँ उम्, उम्। ओके। सो एउटा म्युजिसियनले चाहिँ आफ्नो एउटा म्युजिक बनाएपछि त्यसपछि चाहिँ लिगल प्रोसेसमा जान चाहिँ उसले के के गर्नुपर्छ?
अब यस्तो छ, एउटा म्युजिसियनले म्युजिक बनाइसके पछाडि लिगल प्रोसेसमा जाने भनेको अब पहिला उसले कुन तरिकाले अगाडि बढ्छ भन्ने कुरा हो।
अँ
ऊ व्यक्तिगत रूपमा अगाडि बढ्छ कि एज अ कम्पनीको हिसाबले अगाडि बढ्छ भन्ने कुरा हो होइन।
उम्, उम्,
अब व्यक्तिगत रूपमा अगाडि बढेको छ भने त्यही अनुसारले उसले गरेका कुराहरू व्यक्तिगत रूपमा नै अगाडि बढेर र जुन उसको चाहिँ आफ्नो सृजना छ त्यो सृजनालाई चाहिँ उसले आधिकारिकता बनाउनु पऱ्यो आफ्नै हो भनेर होइन।
उम्, उम्, उम्,
अनि त्यसलाई चाहिँ नि अब कपिराइट दर्ता गरेर उसले आफ्नो बनाउन सक्छ।
अँ
सँगसँगै एज अ कम्पनी कोर्पोरेट हिसाबले अगाडि बढेको छ भने चाहिँ नि फेरि त्यो कम्पनीलाई पनि दर्ता गरेर होइन, अनि त्यो कम्पनीले अब कोर्पोरेट राइट्स के अरे त्यो हाम्रो कपिराइट लिने गरी त्यो किसिमले अगाडि बढ्नु पर्ने।
उम्, उम्। भनेपछि एउटा म्युजिसियनले आफ्नो एउटा म्युजिक बनाएपछि कपिराइटमा गएर दर्ता गरेपछि चाहिँ त्यो म्युजिक चाहिँ उसले नै ओन गर्ने भयो।
एक्ज्याक्टली,
कम्पनीकोमा चाहिँ फेरि त्यही म्युजिक कम्पनीले चाहिँ दर्ता गरिदियो भने चाहिँ कम्पनीले ओन गर्ने भयो।
कम्पनीले भने कम्पनीले ओन गर्छ त्यो।
अनि डिजिटल प्लेटफर्महरूमा चाहिँ राख्दाखेरि चाहिँ त्यो कुराबाट चाहिँ लाइक एउटा म्युजिसियनले कसरी कमाउँछ?
अब यस्तो छ, डिजिटल प्लेटफर्ममा राख्दाखेरि कमाउने भन्ने किसिमको चाहिँ नि अब मैले भने नि पहिला उसले कसरी चाहिँ नि त्यहाँ उसले कपिराइट दर्ता भएको छ।
अँ
अब कपिराइट दर्ता गर्ने बेलामा ऊ सिङ्गल आफैले सिङ्गल ओनरसिपमा दर्ता गरेको छ भने अब उसले फुल्ली आफ्नै आफ्नै प्लेटफर्मबाट कुन प्लेटफर्मबाट उसले चाहिँ डिजिटलमा उसले चाहिँ सम्प्रेषण गर्छ त्यसैको आधारमा उसले लिने भयो।
अँ
त्यसको चाहिँ नि अब हामी रोयल्टिज भन्छौँ होइन, कपिराइटबाट आएको आम्दानीलाई हामी रोयल्टिज भन्छौँ।
अँ अँ अँ
त्यो रोयल्टिज उसले कसरी लिन्छ भन्ने कुरा। अब होइन उसले चाहिँ नि कुनै कम्पनीसँग चाहिँ अग्रिमेन्ट गरेर अब कम्पनीकोले चाहिँ त्यसलाई चाहिँ डिजिटल प्लेटफर्ममा पुगेर सम्प्रेषण गरेर गरेको छ भने चाहिँ उनीहरू बिचको एग्रिमेन्ट के छ होइन, त्यो एग्रिमेन्टले गभर्न गर्छ त्यो कुरा चाहिँ।
भनेपछि पर्सनल गऱ्यो भने चाहिँ अब उसकै सोल प्रपर्टी भयो, कम्पनीबाट गऱ्यो भने चाहिँ एग्रिमेन्टमा चाहिँ के छ भन्ने कुरा हुन्छ।
हो होइन, अब कम्पनीमा नि ऊ भयो, एउटा कम्पनी पनि ऊ आफ्नै कम्पनी हुन्छ नि, आफ्नै अब उसको म्युजिकमा एउटा कुनै नाम राखेर उसले आफ्नै कम्पनीको एउटा पाटो भयो त्यो ओनर।
अँ ए अँ
अर्को चाहिँ नि कुनै चाहिँ नि अब डिस्ट्रिब्युटिङ कम्पनीहरू, प्रडक्सन हाउसहरू हुन्छ नि त, उनीहरूसँग एग्रिमेन्ट गरेर अनि उनीहरूसँग एग्रिमेन्ट भएको छ भने चाहिँ अब त्यो प्रडक्सन हाउस अथवा मैले जुन कम्पनी भने त्यो र अब चाहिँ नि त्यो आर्टिस्टको बिचमा चाहिँ नि भएको एग्रिमेन्टले गभर्न गर्छ कि पैसा कति बाँडफाँड हुन्छ अथवा जुन कसरी आम्दानी गर्छ भन्ने कुरो छ नि, आम्दानी गर्छ डिजिटल प्लेटफर्ममा राखेर भन्ने कुरा चाहिँ नि अब त्यो एग्रिमेन्टले गभर्न गर्छ।
उम्, उम्, ओके। अँ सो कपिराइट भनेको चाहिँ के हो, एउटा सानो एक्सप्लेन गरिदिनु न।
अब कपिराइट भनेको चाहिँ यस्तो छ कि अब कपिराइट त लगभग कपी प्लस राइट, त्यो त शब्दबाटै लगभग लगभग क्लियरै छ होइन।
अँ अँ
अब एउटा हामीलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भन्छौँ होइन, यो चाहिँ विश्वको, यो विश्वमा नै मान्ने शब्द नै इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति भन्छौँ नेपालीमा होइन।
उम्, उम्, उम्,
इन्टेलेक्चुअल प्रपर्टीभित्र चाहिँ नि एउटा व्यक्तिले सृजना गरेको कुनै कुराहरू हुन्छ, उसको विवेकले होइन, उसले उसको इन्टेलेक्चुअल प्रयोग गरेर, विवेक प्रयोग गरेर उसले केही कुराको सृजना गर्दछ।
उम्, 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 अँ,
जस्तै मानव चाहिँ अहिले हामी म्युजिकको कुरा गरेर म्युजिक होला, कुनै कम्पोजिसन होला होइन, कुनै लिडहरू होला, अथवा चाहिँ कुनै बिटहरू क्रिएट गरेको होला होइन त।
उम्, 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 उम्,
अब सँगसँगै चाहिँ अब कुनै व्यक्तिले चाहिँ कुनै किताब लेख्ला होइन, अब त्यो किताबहरू होला, कुनै के प्रकाशन गर्ला, अब कुनै कम्प्युटर प्रोग्रामरले चाहिँ प्रोग्रामिङ गर्ला, सफ्टवेयर बनाउला, मोबाइल एप्सहरू बनाउला होइन, कुनै चाहिँ इन्जिनियरले चाहिँ उसको चाहिँ आर्किटेक्चर डिजाइन बनाउला, विभिन्न कुराहरू हुन्छ क्या।
उम्, अँ, अँ,
जुन कुरा चाहिँ नि मान्छेले चाहिँ विवेक प्रयोग गरेर त्यो कुरा चाहिँ मान्छेको विवेकले गर्ने हो क्या, त्यो चाहेर हुँदैन।
उम्, उम्, उम्,
मैले चाहेर मैले कम्प्युटर प्रोग्रामिङ गर्न सक्दिनँ, मैले सक्दिनँ त्यो त्यो कम्प्युटर प्रोग्रामिङवाला जसको दिमाग छ उसले मात्र बनाउँछ भने चाहिँ त्यो विवेकसँग सम्बन्धित कुरो त्यो बौद्धिक सम्पत्ति हो क्या त्यो हो।
उम्, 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 अँ,
त्यस्ता बौद्धिक सम्पत्ति मध्येको एउटा चाहिँ नि त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई चाहिँ कसरी चाहिँ एउटा अधिकार दिन सकिन्छ, त्यो सम्पत्तिमाथिको अधिकार कसरी दिन सकिन्छ भन्ने विषयमा एउटा चाहिँ यो कपिराइट अथवा चाहिँ नि त्यो सम्पत्तिलाई अरू कसैले कपी नगरोस्, पुनः प्रसारण नगरोस्, पुनः उत्पादन नगरोस् भनेर त्यो माथि एउटा चाहिँ अधिकार सृजना गरिदिन बनाइएको चाहिँ नि एउटा ऐन पनि भनौँ र अहिलेको लागि बनाइएको अब अधिकार, बनाइएको राइट होइन, र कपिराइट भयो।
अँ, नगरोस्, अँ, उम्, अँ, राइट चाहिँ कपिराइट भयो। सो एउटा व्यक्तिले, एउटा म्युजिसियनले आफ्नो एउटा म्युजिक बनाएपछि सेकेन्ड पर्सनले त्यही म्युजिक कपी गर्यो भने चाहिँ त्यसपछि चाहिँ के हुन्छ प्रोसेस?
त्यसपछि चाहिँ कपिराइटको चाहिँ इन्फ्रिन्जमेन्ट भयो भन्ने अर्थ लाग्छ, उल्लङ्घन भयो होइन।
अँ, अँ, अँ,
त्यस पछाडि चाहिँ उल्लङ्घन गरे बापत उल्लङ्घन गर्यो, अब कोही व्यक्तिले त्यहाँ उजुरी गर्नु पऱ्यो, उजुरी गरिसकेपछि अनि त्यो उसलाई चाहिँ नि अब त्यो ऐनले हुने सजाय चाहिँ नि उसलाई हुन्छ।
अँ, उम्, सुरुमा उजुरी चाहिँ हुनु पर्यो।
कोहीले त कम्प्लेन त गर्नु पऱ्यो नि, कम्प्लेनै नगरिकन त त्यसै केस त अगाडि बढ्दैन।
अँ, भएन, त्यो पनि हो। सो अब म्युजिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ लिरिक्स लेख्ने एकजना हुन्छ, बिट बनाउने एकजना हुन्छ, प्रड्युस गर्ने एकजना हुन्छ, मिक्सिङ मास्टरिङ गर्ने एकजना हुन्छ। सो यो एकजनाले मात्र गरेको काम त भएन नि त, चार पाँचजना टन्नै मान्छेले गरेको छ। अब यो टाइममा चाहिँ त्यो पार्टिकुलर म्युजिक चाहिँ कसले ओन गर्छ? बिट प्रड्युसरले ओन गर्ने भयो कि वा कम्पोजिसन गर्ने मान्छेले ओन गर्ने भयो कि नभए होइन लेख्ने मान्छेले ओन गर्ने हो कि होइन सिङ्गरले ओन गर्ने हो कि?
अब त्यो त यसलाई अब जस्तै कुनै एउटा चाहिँ हामीलाई मानौँ चाहिँ एउटा गीत प्रड्युस गर्नु छ होइन, त्यो त अब प्रडक्सन भयो नि त।
अँ अँ अँ
त्यो गीत प्रड्युस गर्दा अघि भनेको चाहिँ ठुलो थुप्रो टिमले काम गरिन्छ। त्यहाँ आर्टिस्टले भन्दैमा आर्टिस्टले हामीले झट्ट देख्ने बेला चाहिँ आर्टिस्ट देखिन्छ फेसमा होइन, मान्छेले चाहिँ उसलाई मात्र पहिचान गर्छन्।
आर्टिस्टदेखि नै हो। अँ
त्यो बाहेक तर पर्दा पछाडि there are lot of people के, जसले चाहिँ त्यसको लागि इफोर्ट दिएर काम गरिरहेका हुन्छन्।
अँ अँ अँ
प्रत्येकको सानोभन्दा सानो पनि ठुलो ठुलो एउटा त्यसको लागि काम लाग्ने ठुला आउटपुट दिने चाहिँ नि कामहरू कन्ट्रिब्युसन भइ नै रहेको हुन्छ कि।
कन्ट्रिब्युसन हुन्छ। अँ
जस्तै अहिले भर्खर भने जस्तै एउटाले लेख्छ होइन, एउटाले चाहिँ बिट तयार गर्छ होइन त, अर्कोले त्यहाँ म्युजिक तयार गरेर हुन्छ, अर्कोले कम्पोज गरेर हुन्छ, अर्कोले चाहिँ त्यहाँ प्रोडक्सनमा हेल्प गरेर हुन्छ होइन, अब अर्कोले चाहिँ त्यहाँ मार्केटिङ हेल्प गरेर हुन्छ, विभिन्न कुराहरू हुन्छन् नि होइन।
अँ उम्, उम्, उम्,
अब त्यो सम्पूर्ण कुरालाई मिलाएर गर्ने क्रममा चाहिँ नि अब चाहिँ त्यसको जिम्मेवारी लिएर को अगाडि बढिरहेको हुन्छ। जस्तै मानौ चाहिँ नि एउटा आर्टिस्टले सम्पूर्ण यो जिम्मेवारी मै वहन गर्छु र यसको सोल प्रोप्राइटर पनि अथवा सोल ओनर पनि मै हुन्छु भनेर अगाडि बढाएको छ भने अब त्यहाँ सम्पूर्ण व्यक्तिलाई चाहिँ लाग्ने खर्च दिनु पऱ्यो, उनीहरूको चाहिँ त्यो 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 काममा उनीहरू इन्गेज भए बापत उनीहरूको अब चाहिँ नि पारिश्रमिक कति रेमुनरेसन दिनु पऱ्यो र उनीहरूसँग एग्रिमेन्ट गरेर क्लियर कट गर्नु पऱ्यो, यति काम भएपछि अब सक्यो है, अब तिम्रो अधिकार छैन, अब सम्पूर्ण अधिकार मेरो भन्ने किसिमले एग्रिमेन्ट गरेर टुङ्ग्याउनु पऱ्यो होइन त त्यो आर्टिस्टले।
अँ, उम्, उम्, अँ, उम्, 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 अँ,
अथवा कम्पनीले त्यहाँ प्रडक्सन हाउसले जिम्मा लिएको छ भने प्रडक्सन हाउसले पनि त्यस्तै गर्छ, अब आर्टिस्टलाई नि पे गर्छ, उसलाई नि पे गर्छ, उसलाई नि पे गर्छ होइन, सबैलाई तत्कालै तुरुन्तै अहिले नै पेमेन्ट गरेर फुल ओनरसिप अहिले पनि लिन सक्छ होइन।
उम्, अँ,
चाहिँ अब त्यसलाई पनि ब्रेकडाउन गरेर अहिलेलाई थोरै एडभान्स अनि पछि फेरि रोयल्टी आएपछि आएकोमा यति पर्सेन्ट तिमीलाई, यति पर्सेन्ट तिमीलाई, यति पर्सेन्ट तिमीलाई भनेर अब त्यस्ता टर्म्स एन्ड राखेर पनि बाँड्न सकिन्छ क्या।
उम्, उम्,
अब त्यो चाहिँ नि अब त्यो सबै कुरा चाहिँ नि एग्रिमेन्टले नै गभर्न गर्छ यो कुरा फेरि।
उम्, उम्, एग्रिमेन्ट हुनु पऱ्यो। तर इफ होइन एग्रिमेन्ट चाहिँ छैन रे, एउटा मान्छेले गएर चाहिँ दर्ता गरेर ल यो मेरै हो, मेरै इन्टेलेक्चुअल प्रपर्टी हो भनेर दर्ता गर्यो अरे। अब यो केसमा चाहिँ पछि आएर चाहिँ अब एउटा प्रड्युसरले होइन यो त मैले बनाएको बिट हो, त्यो चल्यो त्यो गीत, गीतबाट जे जति इन्कम आइरहेको छ सबै आर्टिस्टलाई मात्र गइरहेको छ, मलाई केही भएन भन्यो भने चाहिँ त्यो बेला चाहिँ के के प्रब्लम आउँछ?
अब यस्तो छ ठ्याक्कै यही कुरा यो चाहिँ नि कपिराइट एक्टले पनि त्यो स्पष्ट व्यवस्था गरेको छ, कुनै पनि इन्टेलेक्चुअल प्रपर्टी अनिवार्य दर्ता गर्नुपर्छ भन्ने छैन, तर दर्ता गर्दाखेरि आफूलाई त्यसबाट चाहिँ नि आफू सेफ हुन सकिन्छ, आफ्नो अधिकार चाहिँ सुरक्षित भएसम्म मात्र हो।
अँ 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 उम्, उम्,
तर अघि भर्खर भनेको छ कोही व्यक्तिले जस्तै मेरो कुनै एउटा चाहिँ नि सृजना थियो, कोही व्यक्तिले ठ्याक्क गरेर मभन्दा अगाडि गएर दर्ता गरिदियो, त्यो चल्यो।
अँ, उम्,
तर ऊभन्दा वास्तविक त्यसको चाहिँ नि मौलिक सृजना गर्ने अथवा सुरुको फर्स्ट त्यसको चाहिँ सृजना गर्ने यदि म हो भने त्यो उप मैले थाहा पाएपछि त्यो उप चाहिँ मैले उजुरी गरेँ भने त्यसको छानबिन हुन्छ, वास्तविक यसको चाहिँ मौलिक सृजनाकार को हो, कसले सुरुमा गर्यो भन्ने कुराहरू त्यसको छानबिन, उचित छानबिन भइसकेपछि त्यसको आधारमा त्यसको न्याय निरूपण चाहिँ हुन्छ।
उम्, उम्, उम्। आफूले प्रुफ चाहिँ दिन सक्नु पर्यो।
त्यो त इभिडेन्स त दिन सक्नु पऱ्यो। अब त्यसै मेरो हो भनेर हल्लाको भरा भनेर त भएन होइन, इभिडेन्स दिन सक्नु पऱ्यो र त्यो इभिडेन्सलाई अब त्यो सुन्ने मान्छेले चाहिँ नि उचित हो भन्ने कुरा यदि त्यो इभिडेन्सले प्रुभ गर्छ भने अभियसली त्यो उसमा त समस्या हुँदैन।
उसले आफ्नो राइट पायो। अब यो बिचमा हाम्रो एग्रिमेन्टको पनि कुरा आएको थियो। सो एग्रिमेन्टमा चाहिँ कस्तो कस्तो कुरा चाहिँ हुनुपर्छ?
एग्रिमेन्ट त एकदमै भास्ट छ।
अँ,
यो एग्रिमेन्ट अब जस्तै जति पनि हामीले अहिले कुरा गरिरहेको छौँ, यो कुरा जति जहाँ गरे पनि लास्टमा गएर एग्रिमेन्टमै ठोकिन्छ क्या, एग्रिमेन्टमै ठोकिन्छ यो कुरा चाहिँ नि।
अँ, अँ,
यो नेपालमा मात्रै होइन, फेरि यो विश्वभर नै यही हो, म्युजिक इन्डस्ट्रीको यही नै हो, एग्रिमेन्ट नगरेर ठोकिन्छ।
उम्,
अनि एग्रिमेन्ट यति भास्ट हुन्छ, त्यो लेख्दै जाने बुझ्दै, किनभने त्यो त अब पचासौँ वर्षसम्मलाई विचार गरेर गर्नुपर्छ नि त।
अँ, अँ,
पचासौँ वर्षमा त प्रविधि कति चेन्ज होला, समय कति आउला, मान्छे कति होला, त्यहाँभित्र समस्या कस्ता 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 आइपर्लान्, सबै कुरालाई चाहिँ विचार गरेर त्यो एग्रिमेन्ट लेख्नुपर्ने हुन्छ क्या।
उम्,
त्यही कारणले एग्रिमेन्ट ड्राफ्टिङ, यो विषयको एग्रिमेन्ट ड्राफ्टिङ यो चाहिँ एकदमै टफ नै कुरा हो होइन।
भास्ट हुनु। अँ।
त्यही कारण चाहिँ अब एग्रिमेन्टको आधारमा मात्र अगाडि बढ्छ।
इक्जाम्पलको लागि चाहिँ अब एउटा यङ म्युजिसियन छ अरे होइन, उसलाई एग्रिमेन्टबारे पनि केही थाहा छैन। उसलाई मनमा के छ भन्दाखेरि मलाई मात्र म्युजिक गर्नु छ होइन, मात्र म्युजिक गर्नु छ, म्युजिक गरेर केही न केही हुनुपर्ने छ भन्ने छ। अब त्यही टाइममा एउटा जस लेबल कम्पनी आयो अरे, उसले ल तिम्रो गीत पनि राम्रो छ, तिम्रो लिरिक्स पनि राम्रो छ, म तिमीलाई इन्भेस्ट गरिदिन्छु, एउटा एग्रिमेन्ट गरौँ भन्यो अरे। अब त्यो बेलामा चाहिँ एउटा सिङ्गर, एउटा आर्टिस्टले चाहिँ त्यो एग्रिमेन्टमा के के कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ जसले गर्दा चाहिँ उसलाई फ्युचरमा प्रब्लम नहोस्?
एकदम एकदम पर्फेक्ट क्वेसन। र मलाई लाग्छ अब आजको यो भिडियोबाट पनि हामीले दिने सन्देश पनि यही नै हो क्या वास्तवमा।
उम्,
यो कुरा चाहिँ एकदमै सबैले बुझेर जान्न एकदमै आवश्यक छ यही कन्टेक्स्ट।
उम्, उम्,
किनभने अहिले हामीले जति पनि हेर्ने हो भने जस्तै मानौँ कोही, जस्तै मै इक्जाम्पल, मलाई एउटा चाहिँ गीत मलाई बनाउने इच्छा छ होइन, म म्युजिक बनाउँछु भन्ने इच्छा छ।
उम्, उम्,
अब मलाई अब जस्तै यतापट्टि चाहिँ कम्पनी छ, ए ल तिमीलाई चाहिँ स्पोन्सर गरिदिन्छु विक्रम, तिमी गाउ यस्तो राम्रो छ भनेर भने, अब हतारेर मलाई त किन पैसा लगानी गरिदिने मान्छे छ भनेर म त गइहाल्छु, जे जे दिन्छ यतापट्टि सही गरिहाल्छु म होइन त।
उम्, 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 उम्,
किनभने मलाई त अब मलाई चाहिँ खालि गाउनु मात्र छ।
अँ,
अनि भोलिबाट के हुन्छ त, भोलि त त्यो गीत हिट भइदियो, अब भाइरल भइदियो, हिट भइदियो, त्यसले त इन्कम जेनेरेट गर्छ।
अँ, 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 अँ,
भोलिबाट त पर्सिबाट त म सेलिब्रेटी हुन थाल्छु होइन।
उम्,
अब छटपट्टि हुन्छ क्या, ला मैले यति गरेँ यति भने, अनि त्यो डाहा छ मान्छेलाई त्यो हुन्छ। त्यही कारणले चाहिँ नि त्यो नहोस् भनेर होइन, ताकि चाहिँ यता लगानी गर्ने अब त्यो कम्पनीलाई पनि हामीले अन्यथा भन्न मिल्दैन, किन उसले पनि रिस्क लिएर लगानी गरेको छ नि त, भरे चाहिँ उसको रिस्क डुब्न पनि सक्छ होइन।
उम्, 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 अँ, उम्,
रिस्क लिएर लगानी गरेको उसको पनि सुरक्षित गर्न, यता चाहिँ आर्टिस्टको पनि सुरक्षित गर्न, एउटा चाहिँ त्यो सबै बुँदाहरूलाई समेटेर राम्रो अग्रिमेन्ट चाहिँ गर्न आवश्यक हुन्छ।
उम्,
र अब त्यसको लागि अब सल्लाहको के कुरा भएको थियो होइन, सल्लाहको विषयमा चाहिँ नि अब धेरै सल्लाह त अब धेरै धेरै नै दिनुपर्ने यसमा हुन्छ।
उम्, अँ,
अब मैले भनेको अब सल्लाहको कुरामा जाँदाखेरि जस्तै कोही व्यक्तिले, कोही आर्टिस्टले म चाहिँ यस गीत गाउँछु र फ्रेस व्यक्तिले भनौँ न गाउँछु भनेर कसैले चाहिँ यता कम्पनीले अफर गरिहाल्यो र चाहिँ नि गयो अब होइन भने अब त्यहाँ हामीले हेर्ने हो भने चाहिँ अब जस्तै मैले नै अब मैले नाम फ्ल्यास गर्न मिल्दैन, तर मैले पनि एग्रिमेन्ट ड्राफ्टिङ धेरै गरेको छु र नर्मली अनि म कहाँ कोही साथीभाइहरूले लिएर आउँछन् क्या, ए विक्रम यो हेरिदेऊ यार प्लिज भनेर फरवर्ड गरेर आउँछन्, एकचोटि रिभ्यू गरिदेऊ न भनेर।
अँ, उम्, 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 अँ, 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 उम्,
अनि यसो सर यसो हेऱ्यो, अब त्यहाँ के हुन्छ भने पहिले त्यो प्रडक्सन हाउसहरूले उनीहरूको टेम्प्लेटै हुन्छ क्या, 8-10 पानाको इङ्ग्लिसमा लेखेको होइन टेम्प्लेटै हुन्छ क्या।
उम्, उम्, उम्,
अनि त्यो टेम्प्लेटमा अब नर्मल व्यक्तिले त्यो इङ्ग्लिस पनि फेरि टफ खाले हुन्छ, किनभने त्यो त हामी त त्यही त छ नि, विदेशबाट डाउनलोड गर्ने, विदेशकोलाई कपी गर्ने होइन।
अँ, अँ,
अब इन्डियातिर अथवा जहाँ चाहिँ हाम्रो चाहिँ राम्रो त्यो प्रडक्सन हाउसको कनेक्सन छ त्यसमा भएको टेम्प्लेटलाई कपी गर्दा नेपाली कन्टेक्स्ट थोरै थोरै मिलाउने हुन्छ, अनि त्यो टफ पनि हुन्छ।
अँ, अँ,
अनि त्यही कारणले नर्मली मान्छेले त्यो देख्न गएर पढेर ए सबै ठिक छ भन्ने हुन्छ।
उम्, उम्,
अनि सही गर्नु खोज्यो भने के हुन्छ, अब हामीहरूको त कन्डिसन ए सही गर्नु नि यार, सही गर्नु के बिग्रेर भनेको अनि अहिले साइन गर भने जस्तो हुन्छ नि।
उम्, उम्,
अब सही गरेर अब त्यो आर्टिस्टलाई अथवा त्यो कलाकारलाई के हुन्छ, ल मारे अहिले सही गर्नु भने मेरो फुत्किन्छ क्या अपर्च्युनिटी, त्यहाँ पनि हुन्छ नि त फेरि होइन।
अँ, हो,
उसलाई त्यो भित्रभित्र परिरहेको हुन्छ कि उसले अर्कोले साइन now भन्छ कम्पनीले, उसलाई पढ्न पनि इच्छा छ, अब पढौँ त्यो देख्न त्यो भयङ्कर लामो छ, फेरि इङ्ग्लिसमा छ, त्यहाँ समस्या भइरहेको हुन्छ।
अँ, उम्, उम्, उम्,
अनि त्यो कुरालाई विचार गरेर चाहिँ नि अब मेरो पहिलो आर्टिस्टहरूलाई सल्लाह चाहिँ नि त्यो एग्रिमेन्ट तपाईँहरूले हेर्ने, तत्काल सही नगर्ने होइन।
अँ, अँ,
प्राय मैले जुन भर्खरै भने म कहाँ आएको ड्राफ्टहरू अथवा चाहिँ म फरवर्ड हुने ड्राफ्टहरू पनि मैले हेरेर आउँछु, त्यो प्रिडेटोरी हुन्छ के। प्रिडेटोरी भन्नाले चाहिँ नि त्यहाँ एक पक्षलाई फाइदा हुने, पूर्ण त्यो कम्पनी त्यो प्रडक्सन हाउसले त्यो डिस्ट्रिब्युटरलाई नै फाइदा, अनि अर्कोलाई चाहिँ च्यापेर च्याप्न मिल्ने के के मिल्ने होइन, च्यापेर उसलाई त्यस्तो किसिमको चाहिँ नि त्यो एक्सप्लोइटिभ त्यो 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 खाले नेचरको एग्रिमेन्टहरू हुन्छ क्या।
अँ, फाइदा हुने। उम्,
अनि त्यही कारणले त्यो कन्फर्मै हुन्छ, त्यो कुनै डाउटै छैन त्यसमा।
उम्, उम्, उम्,
त्यही कारण तत्काल सिग्नेचर नगर्ने र चाहिँ नि के भन्ने भने ठिक छ म यो एग्रिमेन्ट हेर्छु भोलि होइन, मेरो लयरलाई पनि देखाउँछु अनि बल्ल चाहिँ नि गरौँला है भनेर टाइम लिने के, किन हतारिन पऱ्यो होइन।
उम्, उम्, उम्,
हामीहरूको चाहिँ के छ नेचर अहिले भनेको चाहिँ मेरो अपर्च्युनिटी लाग्यो भने तुरन्तै सिग्नेचर गरेर निस्किहाल्ने होइन।
उम्, उम्,
त्यही कारणले पहिलो सल्लाह चाहिँ नि टेक your time होइन, त्यो एग्रिमेन्ट राम्रोसित रिभ्यू गर्नुहोस्। त्यो एग्रिमेन्टले तपाईँको जीवन नै गभर्न गर्छ नि।
उम्,
फेरि अहिले तत्कालको लागि एउटा भनेर भएन, त्यो एग्रिमेन्टले तपाईँको लाइफ लङ एग्रिमेन्ट हो क्या त्यो।
उम्,
किनभने त्यो कपिराइटको विषयमाहरू त्यहाँनिर चाहिँ आइसकेको हुन्छ।
उम्,
कपिराइट भनेको आफू मरेपछि पनि 50 वर्षसँगै त्यो प्रोटेक्टेड हुन्छ त्यो कुरा।
अँ।
त्यही कारणले त्यो कुरा एकदम विचार गर्नुपर्छ।
त्यसको लागि चाहिँ सुरुमा चाहिँ एग्रिमेन्ट पढेर एउटा लयरसँग चाहिँ एडभाइस लिनु पर्यो।
एक्ज्याक्टली होइन, एग्रिमेन्ट त्यहाँ त एकछिन पढ्नै पऱ्यो।
अँ,
तर उनीहरूले चाहिँ कम्पनीले चाहिँ त्यहाँ के भन्छ भने तपाईँ सिग्नेचर गर्न जाने बेला सबै कुरो चाहिँ यो टेम्प्लेट हो, सबैले यही गर्ने गरेको छ, सही गर्नु भनेर दिन्छन् क्या।
अँ, अँ,
त्यो तुरुन्तै सिग्नेचर गर्नु भएन, टेक your time होइन, गो टु होम, अब्जर्भ होइन, अब अरूसँग सल्लाह लिने, अलि लयरहरूसँग लयर हातमा लिने होइन, अनि लयरलाई सल्लाह राखेर चाहिँ यसो चिया कफी खाएर यसो हेर्ने, अथवा लयरकै अफिसमा गएर यो चाहिँ तपाईँले रिभ्यू गर्नु, यसको मलाई समेरी दिनुहोस्, मलाई चाहिँ नि यसको चाहिँ नि प्रोस एन्ड कन्स के के छ भनेर सोध्ने होइन।
अँ, अँ, उम्, उम्, उम्,
अनि त्यस पछाडि अनि आउँछ नि त त्यहाँनिर रिभ्यू आउँछ, अनि त्यो रिभ्यू पछाडि ल यो सच्याउनु पऱ्यो, किनभने एग्रिमेन्ट भनेको दुई पक्षको सहमति हो नि त होइन।
उम्, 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 उम्,
दुई पक्षको सहमति हुन त दुई पक्षको सहमतिको आधार अगाडि बढ्नु पऱ्यो नि त सम्झौता।
अँ, अँ,
एक पक्षले मात्र राखेका बुँदाहरू चाहिँ नि त्यही मात्र मान्नुपर्छ भन्ने छैन। त्यही कारणले त्यो एउटा चाहिँ नि पहिलो फर्स्ट फेजमा चाहिँ त्यो हुनुपर्छ।
उम्,
त्यस पछाडि अब जब एग्रिमेन्ट रिभ्यू गर्ने बेला आउँछ, त्यसपछि त अब घरमा गइयो, त्यो दिन सिग्नेचर हुँदैन।
अँ, अँ, अँ,
घरमा गएपछि लयरसँग सल्लाह गर्ने, अनि लयरसँग बस्ने अब चाहिँ बुँदागत रूपमा जाने हो क्या, कस्ता कस्ता टर्म्स एन्ड कन्डिसन राखेका रहेछन् त।
अँ, उम्,
अब नर्मली अब मैले देख्दाखेरि चाहिँ अरू कस्तो टर्म्स एन्ड कन्डिसन राखेको हुन्छ भने मैले अघि नै भनिसकेँ नि, मैले प्रिडेटरी छ यो, एक पक्षलाई चाहिँ दबाब दिएर होइन, अथवा चाहिँ नि तैँले मान्नै पर्छ अथवा भन्ने किसिमको एक पक्षलाई फाइदा हुने, अर्को पक्षलाई चाहिँ नि अथवा नोक्सान नै भन्न त मिल्दैन, तर उसलाई चाहिँ नि धेरै फाइदा छैन भन्ने किसिमले अगाडि बनाएको हुन्छ क्या।
उम्, उम्, छैन केही भन्ने। अँ, अँ, अँ,
अनि त्यसको लागि चाहिँ नि अब फेरि अब हेर्न पऱ्यो अब टर्म्स एन्ड कन्डिसन के के छ होइन।
उम्,
एग्रिमेन्ट लामो हुन्छ मैले भने, अनि त्यो हेर्ने बेलामा अब त्यहाँनिर नेक्स्ट भनेको चाहिँ त्यसको टर्म्स के टर्म कति हो, समयावधि कति वर्ष हो, कति वर्षलाई त्यसले कन्ट्रोल गर्छ, त्यो कुरा हेर्नु पऱ्यो होइन।
उम्, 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 उम्,
अनि समयावधिको पाटो सकेपछि अब त्यहाँनिर कम्पनीले हामीलाई अफर गरेको हुन्छ पैसा, केही सर्टेन पैसा दिएको हुन्छ।
उम्,
अनि हामीलाई चाहिँ आर्टिस्टहरूलाई के चाहिँ के पर्छ भने अब एक्सपिरियन्स आर्टिस्टको लागि त यो मैले भनेको कुरा सबै थाहा हुन्छ उनीहरूलाई, अथवा पनि कोही कोहीले चाहिँ त्यसमा चाहिँ व्यवस्था पनि गरेको हुनसक्छ, तर फ्रेसरलाई चाहिँ नि यो कुराहरू थाहा हुँदैन कि।
अँ,
अनि त्यो पछाडि चाहिँ केही पैसा सर्टेन दिइसकेको हुन्छ, अनि भर्खरको 20-25 वर्षको अलिकति जोसको बेला चाहिँ नि एउटा हुन्छ नि त त्यो उमेरमा, त्यो गर्ने बेला अब 8-10 लाख रुपियाँ दियो भने उसले तुरन्त त्यो एग्रिमेन्ट सेग्रिमेन्ट पढ्दैन क्या, उसले तुरन्त अगाडि बढिहाल्छ, अनि पछि चाहिँ उसले पछुताउनु पर्ने हुन्छ क्या।
उम्, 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 उम्,
त्यही कारण चाहिँ नि अब यदि कोही पनि व्यक्तिले 1 रुपियाँ पनि पैसा विदाउट रिजन दिँदैन, 1 रुपियाँ पनि दिँदैन विदाउट रिजन, त्यहाँ कारणै हुन्छ।
अँ, उम्, उम्।
मलाई प्रडक्सन हाउसले, मलाई त्यो कम्पनीले 10 लाख रुपियाँ दिन्छ भने के हो त त्यसको, त्यहाँ त हुन्छ नि त, हो त्यो हो एक्ज्याक्टली त्यो लगानी हो नि त उसको पनि।
उसको पनि त केही न केही फाइदा भएर त दियो होला। अँ,
तर त्यो 10 लाख रुपियाँ के के कुरा गर्छ त, त्यो 10 लाख रुपियाँ मैले फिर्ता गर्ने पर्ने पैसा हो कि होइन, अथवा उसको सेल्फ लगानी मात्र उसलाई चाहिँ मलाई चाहिँ फ्रीमै दिएको पैसा हो कि तत्कालको लागि, अथवा पछि आउने रोयल्टीमा पछि किस्ताबन्दी रूपमा काट्दै जाने हो कि होइन, त्यो के हो त्यो कुरा पनि एकदम इम्पोर्टेन्ट।
उम्, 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 अँ,
किनभने मोनिटरीमा पछि जति पनि विवाद आउँछ जुनै पनि केसमा, यो म्युजिकमा मात्र होइन कि जुनै पनि सेक्टरमा आउने विवाद भनेको पैसाको कारणले हो।
क्लियर हुनु पऱ्यो। अँ, जुनै केही। अँ,
पैसाको कुरा मिलेछ कहिले विवादै आउँदैन, पैसा नमिले सुरु हुन्छ विवाद।
अँ, अँ,
त्यही कारणले यो पछि भविष्यमा विवाद नआओस् भनेर त्यो मोनिटरी क्लज होइन, त्यो चाहिँ नि त्यो के भन्छ कन्सिडरेसन, प्रतिफल, त्यसबाट के पाउँछु हामीले अथवा के हुँदैछ, अथवा उसले देशका पेस्कीहरू एडभान्सहरू छ भने त्यो एडभान्स कसरी कट्टी हुँदै जान्छ होइन, त्यो लगानी हो कि त्यो कट्टी हुने पैसा हो कि त्यो के कसरी कट्टी हुन्छ भन्ने कुराहरू सम्पूर्ण चाहिँ नि त्यो पनि हेर्नुपर्ने हुन्छ।
उम्, उम्। सुरुमा टाइमलाइनदेखि लिएर टर्म्स कन्डिसन र पैसाको कुरा पछि गएर के हुने हो, यो कुरा चाहिँ सुरुमा बुझ्नु पर्यो।
हो एक्ज्याक्टली
तर जुन हजुरले चाहिँ अब एकचोटि कन्ट्र्याक्ट पढ्ने अनि त्यसपछि बल्ल लयरसँग चाहिँ एकचोटि कन्सल्ट गर्ने भन्नुभएको थियो। अब प्रायः यो कन्ट्र्याक्ट साइन गर्न जाने भनेकै 20-21 को भाइ बहिनीहरू हुन्छ होइन, उनीहरूको मन अब उनीहरूलाई खासमा यो लयरहरू के कस्तो यताउति थाहा पनि हुँदैन।
भर्खर हो एक्ज्याक्टली हो
उनीहरूको फर्स्टमा भनेको कुनै प्रोडक्सन कम्पनीले ल तिम्रो त स्वर राम्रो रहेछ है, लेख्न पनि राम्रो लेख्दो रहेछौ, म इन्भेस्ट गरिदिन्छु नि त, यता साइन गर भने नि उनीहरू ल हुन्छ भनेर साइन गर्ने हुन्छ। अब यसमा चाहिँ if contract पढ्यो र त्यसपछि चाहिँ लयरका जानु पऱ्यो भने चाहिँ लयरलाई चाहिँ हामी कता खोज्नु जाने?
ठ्याक्कै। अब यो प्रब्लम यो नेप्लिज सेक्टरमा म एज अ कर्पोरेट लयर पनि भएको हिसाबले नेप्लिज कोर्पोरेट सेक्टरमा नेपाली उद्यमीहरू, नेपाली युवाहरू, नेपाली म्युजिसियनहरू, नेपाली आर्टिस्टहरू, सबै क्षेत्रका सबै कुराहरूको फेलरको पहिलो स्टेप नै त्यो।
हजुर।
हामीले त्यसमा पहिला स्टडी नै गर्दैनौँ के जुनै पनि सेक्टरमा। जस्तै मानौँ अहिले नै हामीले भनेको जस्तै नि अब त्यो भर्खर 20-22 वर्षको केटाहरू हुन्छन्, केटीहरू हुन्छन्, उनीहरूलाई चाहिँ त्यो राम्रो उनीहरूको हुन्छ, त्यति बेला क्षमता पनि हुन्छ होइन, उनीहरू समय दिन हाई एनर्जी भएको बेला अब उनीहरूले गर्ने जोस जाँगर हुन्छ। तर जोस जाँगर एउटा पार्ट हो के, त्यो लाइफमा सक्सेस हुनको लागि एउटा कम्पोनेन्ट चाहिँ नि त्यो एनर्जी हो, तर सँगसँगै अरू कम्पोनेन्ट्स पनि चाहिन्छ के होइन, अरू कम्पोनेन्ट्स पनि चाहिन्छ नि त, किन हरेक कुरा लिखित रूपमा हुन्छ, त्यसलाई चाहिँ नि लले कसरी मिलाउने भन्ने कुरा पनि हुन्छ, कानुनी रूपमा सँगसँगै अगाडि बढ्न परेको हुन्छ, त्यहाँ ट्याक्सका कुराहरू हुन्छन् होइन, विभिन्न कुराहरू हुन्छन् नि त। अनि त्यो कुरालाई चाहिँ नि मान्छेले नोटिस गर्दैन, अथवा चाहिँ ती आर्टिस्टहरूले त्यति बेलालाई एकदम नेग्लेक्ट गरेर अथवा त्यसलाई चाहिँ नि दबाएर अथवा त्यसलाई व्यवस्था गरेर अगाडि बढ्छन्। अनि पछि चाहिँ नि अब धेरै त त्यसबाटै फेल हुन्छन्, किनभने उनीहरूले त्यो हरेक कुरालाई सँगसँगै अगाडि बढाउनेपछि फेल हुन्छन् कि। अनि कोही कोही सक्सेस हुने व्यक्तिले चाहिँ पछि गएर रिग्रेट गर्छ, ए मैले यति पहिले यति गरेँ भए धेरै अझ अगाडि बढिसक्ने रहेछु, अनि बल्ल उसले चाहिँ सुधार्न थाल्छ, अब चाहिँ सुधार्छु म भनेर अनि बल्ल उसले लयरलाई हातमा लिने होइन, अन्य टिमका अरू मेम्बरहरूलाई सँगसँगै अगाडि बढाउने, विभिन्न कुराहरू हुँदै जान्छन् कि। त्यही कारणले चाहिँ नि अब त्यति नै बेला सुरुकै बेला चाहिँ नि किन हतारिनु पऱ्यो र एज अ एउटा कुरा के बुझ्नु पऱ्यो भने हामी सबैले कोही पनि व्यक्ति सिङ्गल सक्सेस हुनै सक्दैन, म्युजिकमा मात्र होइन, जुनै पनि सेक्टरमा सिङ्गल सक्सेस त सम्भवै छैन, टिम नै चाहिन्छ।
सुरुमै
त्यही कारणले पहिला टिम मेम्बर सेलेक्सन राम्रो हुनु पऱ्यो होइन, त्यसमा पनि एउटा लयर हुन्छ जसले चाहिँ त्यो कानुनी कुरा बुझाइदिन्छ कि, किन कानुनले त सबै कुरा गभर्न गरेको हुन्छ नि त। अनि त्यो बुझाइदिइसके पछाडि अनि त्यसकै आधारमा अगाडि बढ्न पऱ्यो।
अब जुन हजुरले टिमको कुरा गर्नुभयो, 20-22 वर्ष वा त्योभन्दा यङ जेनेरेसन, यङ एजको मान्छेहरू भयो नि, उनीहरूसँग त्यो क्यापिटल पनि हुँदैन क्या।
हो ल
प्रायःले रेकर्ड गर्ने भनेको त ल 1000 2000मा रेकर्ड गरिदिन्छ भन्दाखेरि ल हो र भनेर कुदी कुदी गरेर रेकर्ड गर्ने हुन्छ नि त। त्योभन्दा बढी 5000 10,000 मिलाउन पनि गाह्रो हुन्छ उनीहरूलाई। अब एउटा कम्पनीले आएर ल म तिमीलाई यति लाख रुपियाँ इन्भेस्ट गरिदिन्छु, म्युजिक भिडियो बनाइदिन्छु, तिम्रो गीत प्रड्युस गरिदिन्छु, बिटहरू यस्तो यस्तो प्रमोसनको सबै काम गरिदिन्छु भन्दाखेरि अब उसलाई त त्यो त ओहो देउतै भेटा जस्तो भयो नि त होइन।
त्यो त हो नि, ठुलो अपर्च्युनिटी पनि हो।
त्यो बेला त कन्ट्र्याक्ट सन्ट्र्याक्ट त उसले पढेर त बस्दैन, हानिदियो हानिदियो साइन हानिदियो ल यस्तो हुन्छ भन्ने हुन्छ। सो त्यो बेला चाहिँ सुरुमा कन्ट्र्याक्ट पढ्नु पऱ्यो, त्यो त भयो, तर कतिलाई चाहिँ कन्ट्र्याक्टमा के के कुरा हुन्छ, कस्तो कुराले के गर्छ भन्ने कुरै थाहा हुँदैन। जस्तै एउटा कन्ट्र्याक्टमा डिजिटल प्लेटफर्मको सबै कुरा चाहिँ हामीले ओन गर्छु भनेर कम्पनीले लेखिदियो भने त अब यताकोलाई त उसलाई त घाटै भइसक्यो त्यहाँ, किनभने अहिले जे जति आउँछ पैसा सब डिजिटल प्लेटफर्मबाटै आउँछ। अब त्यो डिजिटल प्लेटफर्म भन्ने कुरै उसले बुझेन भने त उसलाई गाह्रो पऱ्यो। उसले त सोसियल मिडिया भन्ने मात्र थाहा छ, इन्स्टाग्राम फेसबुक भन्ने मात्र थाहा छ भने त डिजिटल प्लेटफर्ममा त स्पोटिफाई अरू सबै कुराहरू आउँछ नि त, त्यहाँबाट पनि पैसा आउँछ।
छ।
अब त्यो कुरा चाहिँ उसलाई थाहा हुँदैन सुरुमा। सो यो कुरा चाहिँ थाहा हुन र के के कुरा के के शब्दबाट चाहिँ अलिकति सचेत हुनुपर्छ है कन्ट्र्याक्ट साइन गर्नु अगाडि भन्ने त्यस्तो शब्दहरू चाहिँ के के हुन्छ कन्ट्र्याक्टमा?
अब यस्तो छ, मैले अघि त यही कन्ट्र्याक्टकै विषयमा कसै के के विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा अघि हामी अगाडि बढिरहेको थियौँ होइन।
अँ
ल अब फेरि ठ्याक्कै त्यसमै पोइन्ट छ, अब त्यो कुरा पनि त्यसमै आउँछ क्या। मैले भने यो सम्पूर्ण कुरा कन्ट्र्याक्टमै आएर टुङ्गिन्छ क्या उसमा चाहिँ।
टुङ्गिन्छ।
अब अघि हामीले चाहिँ नि कन्ट्र्याक्ट तुरुन्त सिग्नेचर नगर्ने कुरा गऱ्यौँ, टाइम पिरियड हेर्ने होइन, त्यसको मोनिटरी क्लजहरू कस्तो कुरा छ, कन्सिडरेसनका कुराहरू त्यो कुरा गरेँ होइन।
अँ अँ हेर्ने अँ
अब अर्को चाहिँ एक्ज्याक्टली अब तपाईँले भने जस्तो चाहिँ नि त्यो डिजिटल प्लेटफर्म होइन, डिजिटल प्लेटफर्म किन अहिले त प्लेटफर्म चेन्ज भयो। अब पहिला पहिला आजभन्दा 20-25 वर्ष अगाडि हामी सानो हुने बेला अब सिडी बनाएर क्यासेट बनाएर होइन, अब त्यो उत्पादन गर्ने, अब भित्तामा पम्पलेट सम्पलेट टाँसेर दुन्न थियो नि त।
क्यासेट। अँ
अर्कै त्यो अब टेक्नोलोजी त चेन्ज भयो, अब जमाना चेन्ज भइसक्यो। अब प्रत्येक 5 वर्षमा कसरी अगाडि बढ्छ हामी आफै अन्यलमा भइसक्यौँ। अब एआई आइसक्यो, एआईले अझै यो अब यो सेक्टरलाई कसरी अगाडि बढाउँछ अन्यल छ मान्छेहरू, त्यो अन्यलता नै छ क्या।
अँ अँ हो।
अब अहिलेको सेक्टरमा अहिले आएर हेर्ने हो भने अब पहिला जस्तो चाहिँ नि आफूसँग यदि पैसा छ भने प्रोडक्सन हाउसलाई नै कुरेर बस्नुपर्ने अवस्था छैन कि।
अँ अँ
आफूसँग पैसा चाहिँ हुनु पऱ्यो, खर्च गरेर, किन क्वालिटी पनि चाहियो नि त।
अँ अँ
बनाएर गिटार मात्रै बजाएर अनि ट्याक्कै हालेर मात्रै त हुँदैन होइन, क्वालिटी दिन सक्नु पऱ्यो।
बुझ्दैन।
अब क्वालिटीभित्र सबै म्युजिकका सबै कम्पोनेन्ट्सहरू चाहियो एकदमै उत्कृष्ट हाई क्वालिटी दिनको लागि।
अँ अँ अँ
अनि सबै कुरालाई विचार गरेर अगाडि बढ्ने बेला चाहिँ नि त्यो प्लेटफर्म जुन कुरा गरेँ त्यो यदि आफूसँग लगानीकर्ता आर्टिस्टसँग चाहिँ लगानी गर्ने राम्रो पैसा छ र उसले चाहिँ राम्रो बनाउन सक्छ भने अब प्लेटफर्म पहिला जस्तो प्लेटफर्म कुरेर भन्नु पर्दैन कि कम्पनीसँग एग्रिमेन्ट गरेर उसले कुन बेला बेच्देला, कुन बेला डिस्ट्रिब्युट गरिदेला, कस्तो गराइदेला भन्ने छैन कि।
अँ अँ
अहिले प्लेटफर्म छ, डिजिटल प्लेटफर्म छ होइन।
अँ अँ
अब डिजिटल अघि भने के अरे डिजिटल प्लेटफर्ममा पनि त आजकल डिजिटल डिस्ट्रिब्युटर कम्पनीहरू पनि आइसक्यो कि होइन।
अँ
हामी आर्टिस्ट हुन्छौँ, डिस्ट्रिब्युटरसँग एग्रिमेन्ट हुन्छ, अनि उसले चाहिँ नि त्यो डिजिटल प्लेटफर्ममा होइन त, उसले उसमा राखिदिन्छ क्या।
राखिदिन्छ।
अब स्पोटिफाई, युट्युब होइन, अब आइट्युन्स, अब के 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 अनेक छ नि होइन, एप्पलकै पनि छ, अब त्यसमा ठ्याक्कै राखिदिन्छ अनि त्यहाँबाट मोनिटाइज भएर खातामा पैसा आउँछ क्या।
अँ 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 उम्,
भनेपछि अब पहिला जस्तो चाहिँ नि पुरातन शैलीको डिस्ट्रिब्युटरमै कुरेर बस्नुपर्ने, कम्पनीमै कुरेर बस्नुपर्ने छैन। अब ठ्याक्कै ट्रेन्ड अलिक खतरा तरिकाले गर्दा अब आजकल त स्ट्रिमिङको पनि कुरा आइरहेछ होइन।
उम्, अँ अँ
त्यही कारण चाहिँ अब टेक्नोलोजी बढाएको छ। अब यो टेक्नोलोजीको चाहिँ नि हामीले सदुपयोग गर्न सक्ने हो भने अब यसले चाहिँ नि आर्टिस्टहरूले चाहिँ नि राम्रो गर्न सक्ने अपर्च्युनिटी छ।
उम्,
तर यति भन्दैमा फेरि अब चाहिँ कम्पनीलाई नेग्लेक्टै गर्ने, डिस्ट्रिब्युटर भन्नु खोजेन फेरि, किन मैले भने नि सम्पूर्ण यो हामी सबै यो म्युजिक इन्डस्ट्रीको सबै कम्पोनेन्ट्स हो, सबै कम्पोनेन्ट्सको एकदम उच्च सम्मिश्रण राम्रो भयो भने चाहिँ नि राम्रो आउटपुट निस्किन्छ नि त होइन।
अँ उम्, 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 उम्,
त्यही कारण त्यो कुरालाई पनि विचार चाहिँ गर्नुपर्छ। तर अपर्च्युनिटी छ है। अब जसको बौद्धिक सम्पत्ति छ, जसको चाहिँ नि अब यो क्षेत्रमा आफ्नो चाहिँ एउटा चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी भएर उसले चाहिँ गीत सित गाउन सक्ने, उ गर्न सक्ने, अथवा चाहिँ नि आर्टिस्टको विभिन्न कुराहरू हुन्छ नि होइन, उसको आफ्नै चाहिँ नि क्षमता प्रस्तुत गर्न सक्ने व्यक्तिहरूको लागि चाहिँ नि अब चाहिँ नि राम्रो प्लेटफर्म आइसकेको छ।
उम्, उम्,
अब त्यो डिजिटल प्लेटफर्मको जुन कुरा गरेँ, डिजिटल प्लेटफर्मको विषयमा कसले ओन गर्ने त त्यो, अब मैले एग्रिमेन्टको कुरा गरिरहेको थिएँ मैले होइन, त्यो कसले ओन गर्छ त्यो डिजिटल प्लेटफर्म होइन।
उम्, अँ अँ अँ
अब त्यो हो, त्यो कुरा चाहिँ त्यो पनि एग्रिमेन्टमा चेक गर्नु पऱ्यो। यदि उसले डिजिटल प्लेटफर्म अन गर्ने, अब सुरुमा चाहिँ नि त्यो म्युजिक रिलिज भइसके पछाडि यति यति पर्सेन्ट यति पैसा पेमेन्ट गर्ने, यसो यसो गर्ने भनेर चाहिँ सुरुमा चाहिँ अलिकति एउटा सानो बल्क अमाउन्ट दिएर के भन्छ त्यो उसलाई गरिदिन्छ, आर्टिस्टलाई चाहिँ मौका पारिदिन्छ।
उम्, अँ अँ
अब बल्क एमाउन्ट अहिले तत्काल मलाई 20 लाख रुपियाँ आयो भने के हुन्छ, ए भइहाल्यो नि भन्ने हुन्छ नि त मान्छे, किनभने मेरो 20 लाखले त एउटा घरको एउटा सानो प्रब्लम सल्भ भइरहेको हुन्छ तत्कालको होइन।
त्यो हेर्दै हेरिँदैन नि।
त्यहीमाथि पनि भर्खर केटाहरूलाई त 20 लाख पायो भने त अब भन्ने हुन्छ।
अँ
अब अनि त्यतिमै मान्छे त्यतिमै रुमलिन्छ, अनि त्यो डिजिटल प्लेटफर्मको विषय उसले बिर्सिन्छ क्या, अब त्यसलाई सिग्नेचर ध्यान दिएन।
अँ अँ
अनि त्यो डिजिटल प्लेटफर्मको ओनर अथवा चाहिँ डिजिटल राइट्स भन्छ त्यसलाई चाहिँ नि होइन, त्यो डिजिटल राइट्स चाहिँ नि अब त्यो कम्पनीसँग उसमा निहित यदि हुने रहेछ भने चाहिँ नि अब उसको अधिकार हुन्छ है फेरि त्यसमा।
अँ उम्,
फेरि अब त्यो डिजिटल राइट्स कोसँग हुन्छ, हामीसँग हुन्छ कि उसँग हुन्छ, अथवा चाहिँ नि त्यसको जोइन्टमा हुन्छ कि, अथवा त्यसको चाहिँ नि सेयरिङ बेसिसमा हुन्छ कि, कसरी गर्ने, सेयरिङ गर्दा कति कति पर्सेन्टमा सेयरिङ गर्ने, कहिलेसम्म गर्ने, कुन तरिकाले गर्ने हो, अब त्यो क्लज पनि हेर्नु पऱ्यो कि।
उम्, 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 अँ उम्। यस्तो म्युजिक रिलेटेड चाहिँ एग्रिमेन्टहरू हेरिदिने यस्तो ल फर्महरू चाहिँ छ कि नै?
अब यस्तो छ, नेपालमा हामीले अहिले हेर्ने हो भने अब कोर्पोरेट ल फर्महरू त थुप्रै छन् होइन, कोर्पोरेट ल फर्महरू थुप्रै छन्।
अँ
अब ठ्याक्कै अब विदेशतिर त इन्टरटेनमेन्ट लयर भन्छ के, नेपालमा चाहिँ त्यस्तो इन्टरटेनमेन्ट लयरै भनेर चाहिँ म इन्टरटेनमेन्ट लयर हो भनेर चाहिँ नि अगाडि आउने अथवा चाहिँ म त्यसको विशेषज्ञ हुँ भन्ने किसिमको चाहिँ नि देखिसकेको छैन।
अँ अँ छैन।
तैपनि बट स्टिल कोर्पोरेट ल फर्महरू राम्रो राम्रो ल फर्म छन् होइन, विभिन्न नेपालकै विभिन्न सिटीमा लगायत काठमाडौँमा राम्रो राम्रो कोर्पोरेट हाउसेसहरू, कोर्पोरेट ल फर्महरू छन्।
अँ उम्,
अब ती कोर्पोरेट ल फर्महरूमा त्यो सुविधा हुन्छ।
उम्। यस्तो फर्महरू खोज्न चाहिँ हामी कहाँ जानुपर्छ?
अब फर्म खोज्नको लागि त अब अहिले त आजकल सहिलो छ नि, गुगल च्याट जिपिटीमा सोध्यो भने भनिदिन्छ होइन।
गुगल। अँ
तर अब कतिपय कुरा चाहिँ त्यो अब के भन्छ त्यो हामीले त्यसरी च्याट जिपिटीमा सोद्धामा अथवा चाहिँ गुगलमा सर्च गर्दा चाहिँ नि अब त्यो सर्च इन्जिनले जसलाई अगाडि ल्याइदिन्छ त्यसको आधार आउँछ 1 2 3 4 ऱ्याङ्किङ।
अँ
अब तर त्यो वानमा आउँदैमा त्यो नम्बर 1 बेस्ट भन्ने पनि नहोला होइन।
अँ
अब सँगसँगै विज्ञापन नगरेका, हाइलाइटमा आउन नचाहने राम्रो राम्रो लयरहरू पनि छन्, ल फर्महरू पनि छन् होइन।
छन्।
अब त्यो त अब बाहिर विज्ञापनमा नआएकोलाई त अब आफ्नो व्यक्तिगत पर्सनल रिसोर्सबाट खोज्नुपर्छ, होइन भने त अब त्यही तत्काल यङ जेनेरेसनले सर्च गर्ने त गुगलबाटै हो।
अँ अँ अँ। अनि यस्तो अब मैले सपोज अब म एउटा म्युजिसियन भएँ अरे, एउटा कुनै रेकर्ड लेबलले चाहिँ मलाई ल साइन गर्छु भनेर भन्यो नि, अब मसँग त्यो कन्ट्र्याक्ट आइसक्यो तर मैले साइन गरेको छुइनँ। अब मैले त्यो कन्ट्र्याक्ट पढेँ तर त्यो के हो के हो क्या, अब शब्दै के हो के हो हुन्छ त्यो बुझिनँ।
हो।
अब एउटा लयर कहाँ गएर चाहिँ मैले त्यो कन्ट्र्याक्ट देखाउँदाखेरि मेरो चार्ज चाहिँ के कति जति पर्छ?
अब यस्तो छ कि चार्ज, अब त्यो चार्जको विषयमा चाहिँ नि अब फर्स्टमा नम्बर 1 कुरो हुन्छ त्यो एग्रिमेन्ट उताबाट ड्राफ्ट भएर आएको छ कि हामीले ड्राफ्ट गर्नुपर्ने त्यो हुन्छ होइन।
उम्, अँ उम्,
अनि त्यस पछाडि अब नर्मल्ली प्रायः अब यदि प्रडक्सन हाउससँग गरेको छ भने त उसैले उनीहरूसँग मैले भने टेम्प्लेट हुन्छ उनीहरूसँग, त्यो टेम्प्लेट लाउनुहोस् भनेर दिने हो, अनि त्यो टेम्प्लेट आफूले बोकेर आउने हो।
अँ अँ अँ
तर अब त्यो बोकेर आउँदा पनि अब त्यहाँ बल्ल एडिट बल्ल सुरु भयो क्या, अब हामीले गर्ने हो कि आर्टिस्टले पनि त्यो आफ्नो त क्षमता राख्नु पऱ्यो नि त।
अँ अँ
यदि भविष्यमा तपाईँ नम्बर 1 आर्टिस्ट हुने तपाईँको इच्छा छ, तपाईँको टार्गेट त्यो छ, लक्ष्य छ भने त अहिलेदेखि नै तपाईँ मजबुत हुनु पऱ्यो नि त।
अँ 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 अँ
फर्स्ट फेजबाटै तपाईँ किन आफू कमजोर छैन भने किन डराउने?
अँ
सो हेर्नुहोस्, वान बाई वान पढ्दै, लाइन बाई लाइन, अक्षर बाई अक्षर पढ्दै पढ्दै राइट चिन्ह लाउँदै लाउँदै गर्ने हो क्या।
उम्, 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 उम्,
कागज भने त्यसरी गर्नुपर्छ होइन। अब त्यो हेर्दै हेर्दै जानु पऱ्यो। अनि त्यो हेर्दै हेर्दै एग्रिमेन्ट अगाडि बढ्ने क्रममा अब लयरले कति समय दिन्छ होइन, लयरले त्यसको लागि मैले कति समय दिनुपर्छ, कति पानाको ड्राफ्ट छ, कति जटिल छ, अब विभिन्न कुराहरूको कारणले अब यो लयरको यति फिक्स भन्ने हुँदैन, हामी यति नै फिक्स भनेर त्यो ऊ पनि छैन होइन।
अँ उम्, अँ। मिनिमम चाहिँ कति जति हुन्छ होला?
अब यस्तो छ, त्यो नर्मली अब कति पानाको एग्रिमेन्ट छ त्यो पानाको एग्रिमेन्टको आधार हुन्छ।
अँ अँ
अब ठ्याक्कै यति भन्ने हुँदैन। अब त्यही एग्रिमेन्टै लेखेको 2 लाख रुपियाँ पनि लिन्छन्, अब त्यही एग्रिमेन्टको यहाँ 10,000 लिने पनि छन्, बुझ्नु नि, 10,000ले पनि काम गरिदिने लयर पनि छन् होइन।
अँ उम्, अँ
अब त्यही 2 लाख रुपियाँ लिने पनि लयर छन् होइन।
अँ
अब त्यो ठ्याक्कै एक्ज्याक्ट त्यसको रेन्ज हुँदैन।
उम्,
तपाईँले को अब त्यो लिने मान्छेले कति लिन्छ भन्ने कुरा हो।
उम्, उम्,
तर नर्मली अब यो विषय अलिकति जटिल भएको भएर 10-12 हजार चाहिँ यो एग्रिमेन्ट हुँदैन।
अँ अँ
यदि उसले one by line, line by line हेरेर फुल दिने हो भने चाहिँ नि होइन अलिकति बढी नै हुन्छ, तर रेन्ज चाहिँ नि मैले भने जस्तै चाहिँ नि किसिमको चाहिँ नि हुन्छ।
अँ। भनेपछि यही ठाउँमा आएर चाहिँ म्युजिसियनहरू चाहिँ फसिने हो होइन। मैले चाहिँ किन सोधेँ यो क्वेसन भन्दाखेरि अब इफ कोही यङ आर्टिस्टलाई चाहिँ ल मलाई म्युजिक फिल्डमा केही गर्नुपर्ने छ भन्यो भने अब उसले कन्ट्र्याक्ट हेर्नु पऱ्यो, कन्ट्र्याक्ट लिएर लयरका जाँदाखेरि नै 10-12 हजार गइसक्यो उसको। अब त्यो कन्ट्र्याक्ट लिएर फेरि यता जाऊ, यता ल हुँदैन नगर्ने भन्यो भने यता पैसा नि गयो। अब यता त अब उसलाई त त्यो तनाव लिनु छैन नि त, उसलाई त मेन भनेको मेरो म्युजिक चाहिँ निस्कोस् भन्ने हुन्छ। निस्कोस् भन्ने बेलामा छिट्टो छिट्टो कन्ट्र्याक्ट साइन हानिदिउँ, अरू अरू झन्झट नलिउँ भन्ने हुन्छ। त्यो बेला चाहिँ आर्टिस्ट गएर यस्तै केसमा फसिन्छ, किनभने प्रायः धेरै फसेको पनि यङ एजमा नै कन्ट्र्याक्ट साइन गरेर पछि गएर फसेको छ नि त। सो यस्तो पछि गएर फस्दाखेरि चाहिँ आर्टिस्टहरूले चाहिँ पछि गएर त्यो कन्ट्र्याक्टबाट निस्किन चाहिँ के के कुरा गर्नुपर्छ?
यस्तो छ, अब त्यो कन्ट्र्याक्टबाट निस्किनको लागि अब फुल कन्ट्र्याक्टबाट त्यसै निस्किन मिल्दैन।
अँ
Contract is an act itself के, कन्ट्र्याक्ट आफै ऐन हो के।
अँ अँ
हामी दुईजनाले एउटा एग्रिमेन्ट सिग्नेचर गर्छौँ भने त्यो हाम्रो लागि कानुनै हो, हामीले मान्नै पर्छ, त्यो दुइटैलाई बन्धनकारी हो, त्यो बाध्यात्मक हो।
अँ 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 अँ
पछि यस्तो भयो सरी ऊ भन्ने छैन, त्यो भन्ने हुँदैन, त्यो एग्रिमेन्ट साइन्ड is signed होइन।
अँ अँ
अब तैपनि अब त्यहाँ एग्रिमेन्ट फुल मान्दिनँ कि त्यसको सानो कुनै क्लज चाहिँ नि मान्दिनँ कि भन्ने जुन छ।
अँ अँ
अब यो एग्रिमेन्ट बाहिर बाहिर निस्किनको लागि ब्रिचिङ अथवा करारको उल्लङ्घन, एग्रिमेन्टको उल्लङ्घन गर्ने भन्दा अर्को विकल्प छैन।
अँ
करारको उल्लङ्घन गर्ने हो, नमान्ने हो, अनि अर्कोले त्यसको के गर्छ, अर्कोपट्टि रहन्छ, उसले त्यसमा मुद्दा हाल्छ कि ल भएको भनेर छोड्छ कि होइन, अथवा कुनै नेगोसिएटिङ पोइन्टमा आएर चाहिँ अब एग्रिमेन्ट टुङ्ग्याउने, यति पैसा लेनदेन गर्ने भनेर चाहिँ त्यो टुङ्ग्याउँछ कि, त्यो हो कुरो।
अँ। भनेपछि जहाँबाट पनि आर्टिस्टै पेलिने रहेछ है, होइन त?
त्यो निस्किनको लागि त्यो त्यो
किनभने अब कन्ट्र्याक्ट ल मैले नबुझिकनै साइन गरेँ भने गयो, त्यहाँ त सुरुमै फसिसक्यो।
साइन्ड is signed हो, सक्यो, सिग्नेचर पनि सक्यो।
पछि फेरि होइन म मान्दिनँ गर्दिनँ भन्यो भने फेरि त्यहाँ जरिमाना तिर्ले के के हुन्छ।
ए त्यो सबै त्यहाँ सबै हिसाब गरेर होइन, अब त्यो सम्पूर्ण हिसाब गरेर जस्तै मानव चाहिँ तपाईँको कारणले, तपाईँ आर्टिस्ट म कम्पनी, तपाईँले ब्रिचिङ गर्दै कारणले त मलाई त नोक्सान भइसक्यो नि त, मैले त कति लगानी गरिसकेँ होला, कता कता विज्ञापन गरिसकेँ होला, कहाँ कहाँ अरू ठाउँमा एग्रिमेन्ट गरिसकेँ होला होइन।
अँ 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 अँ
भोलिपल्ट अथवा चाहिँ नि एक महिना पछाडि म त नगर्ने सरी भन्दै मलाई त नोक्सान हुँदैन, मलाई त सबै क्षतिपूर्ति चाहियो, मैले लगानी गरेँ पैसादेखि लिएर मैले सबै चाहियो नि।
अँ अँ भयो। अँ
त्यो कुरा नर्मली हुन्छ, त्यो नर्मल कुरा हो, सबैले त्यो अर्को पक्षले खोज्छ त्यो।
अँ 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 अँ। त्यो त उसको लगानी भएपछि उसले खोज्न त पाइयो, तर यता चाहिँ प्राय एग्रिमेन्ट चाहिँ अब हजुरले अघि नै भने जस्तै आर्टिस्टलाई नै त्यो दबाउने खालको हुन्छ क्या। एउटा साइडलाई मात्र प्रफिट भयो, अर्को साइडलाई चाहिँ छ प्रफिट अलिअलि छ, उसको लुजवाला सिचुएसन चाहिँ छैन, तर उसले गरेको मेहनतको जुन कन्ट्रिब्युसन टाइम एनर्जी दिएको हुन्छ त्यो हिसाबको चाहिँ उसलाई त्यो आउटपुट चाहिँ हुँदैन। त्यो त हो।
अब आउटपुट त अब त्यो यस्तो हो, मैले भने नि अब जुनै पनि सेक्टरमा जो बलियो छ उसले आफूलाई सेफ हुने गरी कागज लेख्छ होइन, जुनै पनि।
अँ उम्, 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 उम्,
र कसको वकिलले कागज लेख्यो भन्ने पनि फरक पर्छ होइन।
अँ
अब कम्पनीको वकिलले कागज लेख्यो भने कम्पनीलाई माथि पारेर लेख्छ, आर्टिस्ट आफूले वकिल लगेर लेख्न लगायो भने आर्टिस्टलाई जोगाउने, आर्टिस्टलाई सेफ हुने गरी लेख्छ होइन, त्यो कुरा हुन्छ।
अँ आफूमाथि। अँ उम्,
र जुनै पनि सेक्टरमा चाहिँ नि जो बलियो पक्ष छ उसले आफूलाई फाइदा हुने गरी लेख्छ।
उम्,
अब नेपाली म्युजिक इन्डस्ट्रीमा कुरा गर्ने हो भने अभियसली कम्पनीहरू जसको चाहिँ नि अब के अरे 40औँ 50औँ वर्षको इतिहास छ, उनीहरूले त यो म्युजिक सेक्टरमा त उनीहरूको त एक छत्र राजै हुन्छ, उनीहरूको सबै माथि माथिको त टिम त हुन्छ, सबै चिन्जान हुन्छ उनीहरूको।
उम्, अँ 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 उम्,
के कसरी चाहिँ नि सेभ गर्न सकिन्छ, हामी के कसरी सेभ हुन्छौँ, उनीहरू सबै त्यो मिलाएर त्यो बनिसकेका हुन्छ क्या।
उम्,
त्यही कारणले उनीहरूले आफूलाई सेफ, उनीहरू आफू माथि नै पर्ने गरी लेख्छन् होइन।
उम्,
त्यसमा चाहिँ नि अब कि चाहिँ नि जस्तै मानव कोही भयङ्कर चलेको आर्टिस्ट आयो भने उसले फेरि एग्रिमेन्ट ब्रिच गर्छ, नगरी नगर्नुहोस् म अर्को कम्पनीसँग गर्छु भन्छ, हुन्छ नि त उसलाई।
उम्, उम्,
कोही चलेको आर्टिस्टले कुनै एग्रिमेन्ट गर्नु पऱ्यो भने उसले के भन्छ, ए म भयो म आज गर्दिनँ भनिदिनु सक्छ नि, किन उसलाई मतलब छैन, एउटा नगयो अर्को आउँछ होइन।
अँ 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 अँ
त्यही कारणले यस्तो यो एग्रिमेन्टको चेपुवामा पर्ने चाहिँ नि फ्रेसर नै हो क्या।
अँ।
फ्रेसरले त अब नाइ भन्न सक्दैन। त्यो चलेको आर्टिस्टले के भन्थ्यो, ए म तपाईँसँग गर्दिनँ पनि भनिदिनु सक्छ नि त उसले, किनभने ऊ आफै ब्रान्ड भइसक्यो नि त, अब उसलाई मतलब हुँदैन।
किनभने त्यहाँ छ उसको फ्युचर। अँ उम्, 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 उम्,
अब कम्पनी चाहिँ उसलाई खोजेर जानुपर्ने हुन्छ त्यो बेला अब आर्टिस्ट माथि छ, अनि आर्टिस्टले चाहिँ आफूलाई चाहेको एग्रिमेन्ट आर्टिस्टले बनाउन सक्छ त्यति बेला, आफ्नो क्लजेसहरू राख्नु आर्टिस्टले राख्न सक्छ होइन।
उम्, अँ, अँ,
तर फ्रेसरहरूको लागि चाहिँ नि अब कम्पनीले चाहिँ आफूलाई चाहिएको क्लज कम्पनीले राख्छ, फ्रेसरले स्वीकार्नु पर्ने
अँ। सो if हजुरले चाहिँ कुनै पनि फ्रेसरको एउटा एग्रिमेन्ट बनाइदिनु पऱ्यो अरे, त्यो बनाउँदाखेरि चाहिँ हजुरले कस्तो कस्तो क्लजहरू चाहिँ राखिदिनुहुन्छ सो that आर्टिस्टलाई चाहिँ पछि गएर प्रब्लम नहोस्?
होइन। अब हामीले त यस्तो हुन्छ के, त्यो एग्रिमेन्ट लेख्ने बेलामा मैले चाहिँ जुनै पनि एग्रिमेन्टमा आफैले ड्राफ्ट गरेँ भने कहिले पनि एक पक्षलाई मात्र भनेर गर्दिनँ, दुवै पक्षलाई विन विन हुने गरी दुवै पक्षलाई ब्यालेन्समा गर्नुपर्ने हुन्छ होइन।
उम्, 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 अँ,
जस्तै मानव चाहिँ नि अब अहिले आर्टिस्टकै मात्र फेभर गरेर भन्यो भने त लगानी गर्ने कर्ताको पनि विचार गरिदिनु परेन, उसले पनि त पैसा लगानी गरेको छ, उसका पनि त पछाडि त्यत्र मान्छे टिम छन् होइन।
उम्, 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 उम्,
नत्र म कहाँ जस्तै एउटा आर्टिस्टमा उसले किन लगानी गर्ने, लगानी गर्नु उसले पनि त रिस्क लिएको छ नि त, भोलि चलेन भने उसले त पैसा डुब्छ त्यहाँनिर।
उम्, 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 उम्,
त्यही कारण दुवै पक्षलाई हुने गरी के, ताकि एउटा पक्षलाई मलाई त मारै भयो खत्तमै भनेर उसले पछि रिग्रेट नहोस् होइन, अर्कोलाई पनि त्यो नहोस्।
उम्, अँ, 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 अँ,
त्यही कारण दुइटालाई ब्यालेन्सिङमा राखेर सहमति जुटाएर, उनीहरूको दुवै पक्षको सहमति जुटाएर टर्म्स एन्ड प्रत्येक टर्म्समा छलफल गर्दै डिस्कसन गर्दै अनि फेरि फाइनल गर्दै, फेरि अर्को टर्म्स आउँछ डिस्कसन गर्दै छलफल गर्दै त्यसलाई फाइनलाइज गर्दै अगाडि बढ्नुपर्छ।
अँ, उम्।
म चाहिँ त्यसरी गर्छु
सो यसमा चाहिँ टर्म्सहरू चाहिँ कुन कुन टर्म्समा चाहिँ आर्टिस्टले ध्यान दिनु पर्यो भन्ने चाहिँ मेरो क्वेसन थियो क्या, किन भन्दाखेरि अँ,
होइन। हामी लगभग त्यही कुरामा घुमिरहेछौँ होइन। मैले लगभग त्यही पोइन्ट पनि यही नै हो, फेरि सबैभन्दा आर्टिस्टलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा पनि यही नै हो होइन।
अँ, अँ।
अब
जस्तै होइन, मैले खोजेको एन्सर चाहिँ कस्तो हो भन्दाखेरि अब हजुरले चाहिँ अलिक जेनरलमा दिनुभयो, मैले खोजेको एन्सर चाहिँ इफ मैले एउटा म्युजिक बनाइरहेको छु र एउटा प्रोडक्सन कम्पनीले मेरो म्युजिक बनाइदिएको छ, उसले इन्भेस्ट गरिदिएको छ, उसले प्रमोट गरिदिएको छ भने अब पछि गएर त्यो म्युजिकको राइट चाहिँ मैले पाउने हो कि कम्पनीकोमा जाने हो, यस्तो कुरा चाहिँ कि यस्तै यस्तै के के कुरामा चाहिँ आर्टिस्टले ध्यान दिनुपर्छ भन्ने क्वेसन थियो क्या मेरो।
ठिक छ, अघि हामीले त्यो अघि त्यो डिजिटल प्लेटफर्मको कुरा गरेको थियौँ नि योभन्दा अघिल्लो पटक होइन।
अँ, उम्,
डिजिटल प्लेटफर्मको कुरा गर्ने बेला त्यो डिजिटल राइट्स कसको होइन, मास्टर कपीको राइट्स कसको होइन त।
अँ, हजुर,
अब त्यो कम्पोजिसन राइट्स अथवा चाहिँ त्यसलाई पब्लिसिङ राइट्स पनि भन्छ, त्यो कसको होइन।
अँ, अँ,
अनि सँगसँगै चाहिँ नि अब हामी के अरे चाहिँ नि आर्थिक अधिकार भन्छौँ, इकोनोमिक राइट, त्यसबाट आउने लाभहरू त्यो कसको होइन।
उम्, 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 उम्,
अब त्यो सम्पूर्ण कुराहरू चाहिँ त्यो राइट्सहरू चाहिँ कसको हुन्छ भनेर चाहिँ त्यो डिफाइन गर्दै अगाडि बढ्नुपर्छ क्या।
अँ। ओके, भनेपछि यो जुन भर्खरै राइट्सहरूको कुरा गर्नुभयो, कन्ट्र्याक्टमा चाहिँ यो राइट्सहरूमा चाहिँ ध्यान दिनु पर्यो होइन एउटा आर्टिस्टले, किन भन्दाखेरि अब कम्पोजिसन, लिरिक्स, अरू के के कुरा भन्नुभयो, त्यो कुरामा ध्यान दिएन भने त पछि गएर गाह्रो भयो आर्टिस्टलाई।
एक्ज्याक्टली, सबै एकदम हो हो हो। अब त्यो कुन कुरामा अहिले अब त्यतिमै तिन लेखिन्छ क्या त्यो कुरा, त्यही भएर त्यो एग्रिमेन्ट लामो हुन्छ भन्ने कारण त्यो होइन।
अँ, अँ,
अब जस्तै डिजिटल राइट्स होइन, अब चाहिँ नि सामाजिक सञ्जालमा अथवा चाहिँ के अरे चाहिँ नि डिजिटल प्लेटफर्ममा त्यो सम्प्रेषण गर्दाबाट त्यो सम्प्रेषण गर्ने र प्रेषित भइसके पछाडि त्यो आउने आम्दानी कसको हो, कहिलेसम्म र कति समय राख्न पाउने, डिजिटल राइट्समा गयो होइन।
उम्, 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 यो एउटा कुरामा ध्यान दिनु पर्यो।
हो, अब त्यो कम्पोजिसनका कुराहरू, लिरिक्सका कुरादेखि लिएर बिटका कुरादेखि लिएर त्यहाँ अक्षरका कुराहरूदेखि लिएर अब त्यो कम्पोजिसन राइट्स कसको, कुन कुन अधिकार छोड्ने, कुन कुन अधिकार लिने, लिरिक्स तिम्रो बिट मेरो पनि भन्न पाइयो, सबै कुरा एग्रिमेन्टले कन्ट्रोल गर्छ क्या त्यही भएर होइन।
अँ, अँ, लिने, अँ, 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 अँ,
अब त्यसै गरी चाहिँ नि के अरे आर्थिक कुराहरू, अब आर्थिक के अरे चाहिँ अधिकार हुन्छ होइन।
उम्, उम्, उम्,
अब हाम्रो कपिराइट ऐनमा नि त्यो आर्थिक अधिकार भनेर चाहिँ नि तोकिदिएको छ। अब आर्थिक अधिकारभित्र त्यो के के पर्छ त, त्यो पैसा जुन जुन जहाँ जहाँ स्रोतबाट आउँछ त्यो सबै कुराहरूमा चाहिँ नि त्यो कसको अधिकार रहन्छ, मेन नै त्यही हो क्या, कसको अधिकार हुन्छ त होइन, कम्पनीको कि आर्टिस्टको, त्यो कुरा चाहिँ नि क्लियरली डिफाइन गर्दै संयुक्त हुने कि जो ओनरसिपमा होइन, संयुक्त ओनरसिपमा हुने कि सिङ्गल हुने कि अब चाहिँ नि पर्सेन्टेज वाइजमा हुने कि कति समयको लागि हुने, कति समय पछाडि फेरि त्यो प्रोफेसनली चेन्ज गर्ने कि हेरफेर गर्ने कि सबै गर्न मिल्छ क्या।
अँ, उम्, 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 सुरुमै डिफाइन हुनु पर्यो। उम्, अँ, अँ,
तर त्यो एग्रिमेन्टमा चाहिँ क्लियर हुनु पऱ्यो। 2 वर्ष तिम्रो, 2 वर्ष मेरो पनि भन्न मिल्छ, जे पनि भन्न मिल्छ क्या।
ए,
सहमति हो यो, सहमति नै एग्रिमेन्ट हो, के अरे सहमति नै एग्रिमेन्ट र एग्रिमेन्ट नै दुइटाको लागि कानुन हो।
उम्,
त्यही कारणले त्यो कुरा जसरी पनि डिफाइन गर्न मिल्छ, तर त्यो कुरा क्लियर लेखिन चाहिँ नि पऱ्यो।
सो फर्स्ट भनेको चाहिँ अब यो कम्पोजिसनको यिनीहरू राइट्स चाहिँ कसकोमा जान्छ भन्ने कुरामा ध्यान दिनु पर्यो आर्टिस्टले। सेकेन्ड भनेको जुन त्यो आर्टबाट, जुन उसको म्युजिकबाट पैसा आउँछ, त्यो पैसा चाहिँ कम्पनीलाई जाने हो कि ऊ आफैलाई जाने हो, त्यो कुरा डिफाइन हुनु पर्यो। थर्डमा चाहिँ कति टाइमसम्मको लागि छ यो कन्ट्र्याक्ट, कति टाइमसम्म चाहिँ कम्पनीले ओन गर्ने हो यो कन्ट्र्याक्ट, यो कुरामा ध्यान दिनु पर्यो।
एक्ज्याक्टली, हो
किनभने कन्ट्र्याक्टमा चाहिँ ल अब यो राइट चाहिँ हाम्रै लाइफ टाइमको लागि भयो भने त फेरि आर्टिस्टले त त्यहाँ गएर पछि गएर झ्याउ भयो।
हो
सो मेन भनेको यही तिनवटा कुरामा ध्यान दिनु पऱ्यो आर्टिस्टले।
होइन, ध्यान दिने यो पैसाको विषयमा यो ध्यान दिने हो, अधिकारको विषयमा होइन त, पैसाको अधिकारको विषयमा चाहिँ नि र पैसासँग सम्बन्धित कुरा चाहिँ यसमा ध्यान दिनु पऱ्यो।
अँ, अँ, अँ,
सँगसँगै अरू कुरा पनि छन् कि अरू कुरा पनि धेरै कुराहरू हुन्छन् त्यहाँनिर एग्रिमेन्टमा।
मेन बेसिक बुझ्नुपर्ने कुराहरू चाहिँ के के हो त्यो अलिकति भनिदिनु न।
अब जस्तै अब अरू पनि हुन्छ, जस्तै अर्को क्लज चाहिँ जस्तै मानौँ चाहिँ नि त्यहाँ के भन्छ एक्सक्लुसिभिटी हुन्छ कि, हाम्रो रोक लगाएको हुन्छ क्या कलाकारलाई, तिमीले यो गर्न पाउने, यो गर्न पाउने, यति वर्षमा यहाँ गर्नु पाउने होइन, त्यो रोक पनि लगाएको हुन्छ कि तिमीले मसँग मात्र गरेर गाउनु पर्ने एक वर्षसम्मको लागि, तिमीले मभन्दा बढी गर्न पाउने, त्यहाँ रोक लगाएको हुन्छ।
अँ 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 उम्,
त्यो रोक लगाएको छ कि छैन हेर्नु पऱ्यो।
उम्,
त्यसमा आर्टिस्टको के अरे चाहिँ नि ऊ त इन्डिपेन्डेन्ट भएन नि त, डिपेन्डेन्ट भयो नि त, हो त्यो डिपेन्डेन्सी पनि कम गर्नु पऱ्यो होइन।
अँ अँ डिपेन्डेन्ट भयो। अँ
अब उसले लगानी गरिदिएको कारणले, उसले हामीलाई चाहिँ नि माथि लिएर आइदिनु लागेको कारणले अभियसली कम्पनीले राम्रो पनि गरिदिरहेको हुन्छ कि, नराम्रो पनि भन्ने मिल्दैन।
उम्, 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 उम्,
उसले चाहिँ नि आर्टिस्टको करियरलाई अपलिफ्ट पनि गरिदिरहेको हुन्छ, धेरै आर्टिस्टको राम्रो पनि भएको छ कम्पनीको कारणले होइन, सबै त्यसो भन्ने मिल्दैन, राम्रो पनि छ।
उम्, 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 उम्,
अब त्यो गर्ने, त्यो अपलिफ्ट गरिदिने क्रममा उनीहरूले एक्सक्लुसिभिटी चाहिँ राख्छ क्या त्यहाँनिर चाहिँ, तिमीले यो गर, तिमीले रोक लगाएको हुन्छ क्या, तिमीले यो गर्न पाउने, तिमीले यो गर्न यसो यसो है भन्नु भनेको।
अँ, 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 उम्,
अब त्यस्तो अब आर्टिस्टले चाहिँ त्यो कुरामा ध्यान दिनु पऱ्यो, मलाई कुन कुन कुरामा रोक लगाएको छ होइन, मेरो म के के कुरामा यिनीहरूसँग डिपेन्डेन्ट भइरहेको छु, म कसरी इन्डिपेन्डेन्ट हुने भन्ने कुरामा चाहिँ त्यो क्लज पनि चेक गर्नुपर्छ
उम्, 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 उम्। तर त्यो भनेको त कम्पनीको पनि राइटै हो नि त, होइन?
होइन।
त्यो राख्न पाउने हो नि।
राइट त यस्तो मैले भने नि, राइट दुवैजनाको राइट हो।
अँ
राइट कसरी क्रिएट गर्ने भन्ने चाहिँ कुरो हो क्या। हामी दुईजना बसिरहेको छौँ, सबै नेगोसिएसन हो क्या, यो नेगोसिएसन हो।
अँ अँ अँ
सबैले आफूले माथि परेर काम गर्न खोज्छ, त्यो स्वाभाविक हो।
अँ
कम्पनीले पनि लगानी गरेको छ, उनीहरूले पनि आफू लिनु खोज्छ, त्यो स्वाभाविक हो।
अँ
अनि नेगोसिएसनको पार्ट हो क्या। अब नेगोसिएसन कसरी गर्ने, ल यति कुरा चाहिँ नि ल म तपाईँसँग 2 वर्षसँग ल यो यसो गर्छु, 2 वर्ष पछाडि चाहिँ म गर्न सक्दिनँ है, म अन्त अर्को कम्पनीसँग इङ्गेज हुन्छु है
अँ अँ उम्, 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 उम्।
होइन।
अँ,
अब त्यो कुरा चाहिँ नेगोसिएसन गरेर टुङ्ग्याउनु पऱ्यो क्या, अनि बल्ल लेखिनु पऱ्यो।
उम्, उम्। तर कन्ट्र्याक्टहरूमा त अब as a label company, if मेरै पनि लेबल कम्पनी छ भने त मैले कसैलाई लाखौँ इन्भेस्ट गराएको छु भने त अफकोर्स मैले त रिटर्न अफ इन्भेस्टमेन्ट त खोजिहाल्छु होइन। तर यसमा चाहिँ प्राय कन्ट्र्याक्टमा चाहिँ हजुरले भने जस्तो टेम्प्लेट हुन्छ, टेम्प्लेटमा चाहिँ आर्टिस्टलाई नै बढी दबाइएको हुन्छ क्या होइन, आर्टिस्टलाई नै बढी दबाइएको हुन्छ। हुन त अब लेबल कम्पनीकै नै लिङ्क हुन्छ, हामी if an artist कसैलाई ग्रो गर्न मन छ भने त ऊ घुमिफिरी लेबलका जानै पर्ने हुन्छ। किनभने अब म एउटा म्युजिसियन हो भने मलाई आउने भनेको, राम्रो आउने भनेको गीत लेख्न, गीत गाउन, गीत बनाउन हो। त्यो बाहेक त यता लको के छ कस्तो छ सबै बुझिराख्ने त टाइम उसँग पनि हुँदैन। सो त्यो नहुँदाखेरि चाहिँ प्राय आर्टिस्टहरू चाहिँ यस्तै केसमा फसिरहेको हुन्छ। र इफ यसरी नै केसमा फस्यो भने एउटा कम्पनीले चाहिँ मेरो डिजिटल राइट चाहिँ लाइफ टाइमको लागि भनेर लियो अरे, तर बनाएको त सबै मैले हो होइन, सर्टेन एमाउन्ट पो पाएको थिएँ त मैले, त्यो बेलामा इन्भेस्ट पो गरिदिनु भयो उहाँहरूले, तर त्यो भन्दैमा त अब मैले मेरो सम्पत्ति नै दिन त मिलेन नि त होइन त। सो यस्तो केसमा चाहिँ के हुन्छ पछि गएर?
सही
फर इक्जाम्पल, ल इजी बनाइदिन्छु। फर इक्जाम्पल एउटा कम्पनीसँग मैले काम गरेँ, उहाँले चाहिँ मलाई इन्भेस्ट गरिदिनु भयो, गीतहरू सबै गीत बनाउनेदेखि लिएर गाउने प्रोडक्सनमा र म्युजिक भिडियोमा सबैमा उहाँले लगानी गरिदिनु भयो, प्लस मेरो प्रमोसन पनि गरिदिनु भयो।
ठ्याक्कै ठ्याक्कै लगानी गरिदिनु भयो।
प्रमोसन गरेर चाहिँ मेरो जुन गीत छ, मेरो गीत चाहिँ उहाँहरूले नै आफ्नो च्यानलबाट हाल्नुभयो, त्यो गीत चल्यो पनि। अब पछि गएर चाहिँ मैले त्यो गीत कन्सर्टहरूमा गाउन पाउने कि नपाउने होइन, कन्सर्टहरूमा गएर अब त्यो सर्टेन एमाउन्टको लागि टाइम छुट्याएको छैन भने त लाइफ टाइमसम्म त त्यही भयो उहाँहरूलाई। अब पछि गएर त्यो गीत त गाएको त मैले हो नि त, त्यो त खासमा मेरो इन्टेलेक्चुअल प्रपर्टी हो, तर यता त कम्पनीले त आफ्नोमा गरिसक्यो। अब त्यो मैले फिर्ता लिनको लागि चाहिँ के प्रोसेसमा जानुपर्छ?
यस्तो छ। अब अघि मैले जुन भनिहालेँ त्यो डिजिटल राइट्सका कुरा होइन, डिजिटल राइट्स सँगसँगै चाहिँ त्यो जुन त्यो आर्थिक अधिकारको कुरा गरेँ, इकोनोमिक राइट कसैले गेन गर्न साथ जसले त्यो इकोनोमिक राइट गेन गर्छ नि उसैले गएर कपिराइट दर्ता गर्छ क्या।
अँ अँ किनभने पैसा त फेरि
हो होइन, जसले त्यो इकोनोमिक राइट पाइसकेको हुन्छ नि त्यो एग्रिमेन्टमा खुल्याएको हुन्छ, अनि त्यो इकोनोमिक राइट पाउनु साथ उसैले गएर कपिराइट दर्ता गर्छ त्यो एग्रिमेन्टलाई नै टेकेर होइन।
अँ अँ अँ
अब हामीसँग कपिराइट दर्ता गर्ने रजिस्ट्रारको कार्यालय छ, त्यहाँ गएर दर्ता गर्छ।
अँ
अब दर्ता गरेपछि त्यो आधिकारिक भयो होइन त।
उम्,
अब त्यस पछाडि अब कुन प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा हाल्ने, अब त्यो सबै त्यो एग्रिमेन्टै लेखेको हुन्छ नि त होइन।
उम्, अँ अँ
अब भरे चाहिँ नि मानव चाहिँ अहिले चाहिँ एबिसी कम्पनीको चाहिँ नि उसको च्यानलबाट चाहिँ गयो अहिलेलाई होइन।
अँ अँ
अब रेभेन्यू कसरी बाँड्ने त हामी चाहिँ एग्रिमेन्टबाट भइसकेको छ, मैले अहिले पाइसकेको छु भने अहिले सकिहाल्यो, अब मैले पनि लोभ गर्न भएन होइन, उसले पछि कमाओस् नकमाओस् उसको कुरो होइन।
अँ अँ उम्, उम्, उम्,
तर पछि यदि त्यहाँनिर उसको मोनिटाइजेसन भएर उसको चाहिँ नि च्यानलमा यदि आउँछ भने अब त्यो आर्टिस्टले पनि लोभ गर्न भएन कि चाहिँ एग्रिमेन्ट गर्ने बेलामा क्लियर गर्नु पऱ्यो होइन।
अँ अँ अँ
अब पैसा नि यो पछि त मेरो गीत होइन त, मेरो गीत म मेरो च्यानललाई किन हाल्न नपाउने भनेर चाहिँ नि आफ्नो च्यानलमा आफ्नो च्यानलमा यदि हालियो भने चाहिँ नि उयो ठ्याक्कै अब यस्तै किसिमको मैले सुनेको थिएँ न्युजमा, मैले फाइल चाहिँ पढाएको छैन, अनिल सिंहको पनि यस्तै किसिमको किसिममा छ भन्ने मैले बुझेको थिएँ, यस्तै खाले छ उसको पनि भन्ने कुरा चाहिँ मैले न्युजमा सुनेको थिएँ।
अँ अँ गर्न पाएन। अँ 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 उहाँको नि यस्तै यस्तै भएको रहेछ केस। मलाई थाहा छैन भन्दा पनि न्युज चाहिँ प्रपर वेमा चाहिँ छैन रहेछ क्या रिसर्च गर्दाखेरि।
ए
सो उहाँको चाहिँ भिडियो चेक गरेँ मैले, भिडियो अनुसार चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि गीत बनाउनेदेखि प्रड्युस गर्ने सब उहाँले गर्नुभएको रे।
ए
अब म्युजिक भिडियो यता यतातिर चाहिँ सर्टेन कम्पनीले चाहिँ अलिकति इन्भेस्ट गरिदिएको थियो, तर सेम भिडियो कम्पनीकोबाट गयो, पछि आफ्नोबाट गर्दाखेरि चाहिँ कम्पनीले कपिराइट हाने हाने गरिदियो अरे।
हो सही कुरो ठ्याक्कै होइन त।
कम्पनीले कपिराइट हानेर चाहिँ उहाँको एकाउन्टै सस्पेन्स भएछ क्या युट्युबको।
ए ब्ल्याक लिस्टमा पऱ्यो।
अनि त्यो भएपछि लगभग 15 इयर्स जति नै भएको रहेछ यो कुरामालाई चाहिँ।
ए
अनि कम्पनीले फेरि अर्को के गरेछ भन्दाखेरि अब गीत आफूसँग छ भनेपछि अरूलाई बेच्दैछ क्या गीत। त्यो भएपछि
त्यो त अब जोसँग कपिराइट छ उसले बेच्नु पाइहाल्यो नि। यदि उसले कपिराइट लिइसक्यो, अब यो अनिल सिंह पनि त्यो कति 15 वर्ष अगाडि कुरो हो नि त।
अँ अँ
अब 15 वर्ष अगाडि बेला त अनिल सिंह पनि भर्खर आफ्नो करियरमा, जब त्यति बेला त अब उनी हाइलाइटमा आइसक्यो तर जस करियरको राय उसमा थियो नि त होइन।
हुँदै थियो, अँ अँ
त्यति बेला फ्रेसरमा गरे होला एग्रिमेन्ट त्यस्तै बेला होइन। अनि त्यसपछि अब एग्रिमेन्टमा उसले लियो, अब कपिराइट उसले लिइसके पछाडि त उसले बिक्री गर्न पाइहाल्यो, उसले बेच्दै जान्छ।
त्यही भयो होला नि। अँ
अब अहिले पहिला अब अहिले पो डिजिटल प्लेटफर्ममा भयो त, पहिला थिएन।
अँ
अब अहिले डिजिटल प्लेटफर्ममा आयो, आफ्नै युट्युब च्यानल बनाइयो, मेरो गीत भनेर युट्युब च्यानलमा हालियो, अनि यो कपिराइट त मेरो हो नि, कहाँ तैँले हाल्न पाउँछस् भनेर कम्पनीले क्लेम गर्यो।
अँ हान्थ्यो।
अब आफ्नै गीतलाई हो कुरो त एकचोटि मेरै गीत मैले हाल्न पाउने होइन, एउटा त्यो त छ नि त सेन्टिमेन्ट त।
उम्,
तर कानुनमा त सेन्टिमेन्ट मात्र हुँदैन नि त, कानुनले त के भन्छ, त्यो अधिकार त पहिल्यै छोडिसकेको हो नि त एग्रिमेन्टमा, त्यो अधिकार पहिल्यै छोडिसकेको होइन होइन।
अँ उम्, उम्, उम्,
छोडिसकेपछि अहिले आएर दोहोऱ्याएर दाबी गर्न पाइएन भन्ने कुरो। तर सँगसँगै फेरि अर्को के छ भने चाहिँ नि, अब त्यति बेला I don't है, मैले अब त्यो एग्रिमेन्ट हेर्न पाएको छैन, त्यो कतै त्यो फाइल पनि पढ्न पाएको छैन, न्युजमा पनि त्यस्तो धेरै आएको छैन होइन।
उम्, अँ अँ
त्यही कारणले अब अरूको विषयमा धेरै पनि नभए, तर यसलाई यस्तै खाले भयो भने चाहिँ के हुन्छ भन्नेमा जाउँ होइन।
उम्, उम्, उम्,
अब त्यसरी त्यो के अरे आफ्नो युट्युब च्यानलमा आफूले हालिसके पछाडि होइन, अब हिजो कपिराइट उसको थियो, त्यो मेरै हो भनेर हालियो।
अँ अँ अँ
अब उसले चाहिँ नि उल्टो चाहिँ नि कहाँ कपिराइट त हाम्रो पो छ त हेर भनेर देखाउँछ उसले, प्रमाण देखाउँछ।
अँ अँ अँ
अब यतापट्टिलाई चाहिँ असर पर्छ। तर अब यही कुरा चाहिँ नि एग्रिमेन्टमा अब त्यो एग्रिमेन्टमा लेख्यो कि लेखेन कि, डिजिटल प्लेटफर्ममा चाहिँ हाल्न पाउने कि नपाउने, अब त्यति बेलाको एग्रिमेन्टमा लेख्यो कि लेखेन।
उम्, उम्,
अब त्यति बेला त अहिले कस्तो डिजिटल प्लेटफर्म आइसकेको थिएन, क्यासेटको जमाना थियो होइन, सिडीको जमाना थियो, सिडीको जमाना थियो।
उम्, थिएन, क्यासेटहरू हुन्थ्यो। डिजिटल प्लेटफर्म भनेको के हो नै थाहा थिएन।
मलाई लाग्छ डिजिटल प्लेटफर्म भन्ने त्यो शब्दै परेको छैन होला
अँ
होइन त, डिजिटल प्लेटफर्म शब्दै छैन होला क्या त्यहाँनिर।
हो अँ
हो अब त्यही भएर त्यो अल्मलियो कि अब त्यहाँनिर डिजिटल प्लेटफर्ममा हालेको छ, अब त्यो ब्रिच हो कि होइन त, के हो?
अँ उम्,
अब उनले भन्ने त्यसले भन्न पायो भने त कहाँ मैले डिजिटल प्लेटफर्म भनेर कहाँ छोड्या हो त, मैले त अरूहरूलाई पो अरूबाट पो छोड्या त, अरू प्रसारण गर्ने माध्यमबाट पो मैले आफ्नो अधिकार त डिजिटल प्लेटफर्ममा त भन्न त्यहाँ पनि स्ट्यान्ड लिने ठाउँ त छ नि त होइन।
उम्, अँ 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 अँ
कुरो पनि एक किसिमले सही नै हो। त्यही कारणले अब हो अब ठ्याक्कै यही कुरा आयो क्या। अब हामीले त्यो अघि त्यो एग्रिमेन्टमै जुन चाहिँ हामीले ध्यान दिनुपर्छ आर्टिस्टले भन्ने कुरा चाहिँ नि, मैले अघि पनि पहिला नि भने प्रत्येक 5-5 वर्षमा यो टेक्नोलोजी त एकदमै बुम एक खतरा चेन्ज भइरहेछ नि त होइन, 5-5 वर्ष चेन्ज भइरहेछ।
अँ चेन्ज हुन्छ। अँ
अब यही जस्तै अहिले नै हामीले युट्युब भन्यो, आइट्युन्स, स्पोटिफाई होइन, अब चाहिँ नि विभिन्न त्यो छ नि प्लेटफर्महरू।
उम्, उम्,
अब के थाहा अबको 10 वर्ष पछाडि फेरि अर्को प्लेटफर्म आउँछ कि योभन्दा खतरा।
त्यो पनि हो।
टेक्नोलोजीको त भन्न सकेन नि त, अब यो अझ कुन तरिकाले अगाडि बढाएछ बढाएछ, अझ योभन्दा अझ खतरा लेभलको अर्को प्लेटफर्म आइदियो भने अनि अहिले अनि त्यति बेलाको शब्द के शब्द हुन्छ त थाहा छैन।
अँ
अब अर्को केही शब्द आउला नि त त्यति बेला होइन।
अँ
अहिले डिजिटल प्लेटफर्म भने जस्तै त्यति बेला अर्को कुनै एबिसी प्लेटफर्म भनेर आउला खतरा टेक्नोलोजीको आधारमा।
शब्द आइदेला। अँ
अनि त्यति बेलाको त्यो अनि यसै गरी अहिलेको यस्तै गरी चाहिँ नि एग्रिमेन्ट गर्ने बेलामा डिजिटल प्लेटफर्मसम्ममा राखियो, अब भविष्यमा आउने प्लेटफर्म राखिएन, अब त्यसले के हुन्छ त भन्ने कुरा हो।
उम्, उम्, उम्,
त्यो त्यस्तै कुरालाई विचार गर्नु पऱ्यो। अब एग्रिमेन्टमा क्लियर लेखिनु पऱ्यो, डिजिटल प्लेटफर्म प्रिभेलिङ now होइन, or any digital or electronic sorts or any sorts of platform that will come in the future होइन भनेर चाहिँ ठ्याक्कै एउटा मिलाएर कुनै भाषा चाहिँ छानेर ट्याक्क राख्यो भने अनि त्यसले अब चाहिँ विवाद भएन कि
अँ उम्, अँ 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 मेन भने सुरुमा आर्टिस्टै बाठो हुनु पऱ्यो होइन त?
अभियसली। अब त्यो त एग्रिमेन्ट गर्ने बेला जो बाटो छ उसैले आफ्नो शर्त राख्ने हो,
आफू बाटो भएन नभए पछि गएर गाह्रो हुन्छ।
पछि गएर पछुताउनु पर्ने हुन्छ होइन। अनि अघि भनेको छ नि, अनि अब इच्छा पनि हुँदैन, अनि कन्ट्र्याक्ट ब्रिच गर्नुपर्ने हुन्छ।
अँ
अनि कन्ट्र्याक्ट ब्रिच गरेपछि उसले क्षतिपूर्ति माग गर्छ,
गरेपछि दिनु पऱ्यो।
गरेपछि उपाय हुँदैन, गाह्रो छ।
हो, निस्किन नि गाह्रो, बस्न नि गाह्रो जस्तो हुन्छ फेरि। सो मेन भनेको चाहिँ म्युजिकको फिल्डमा चाहिँ एग्रिमेन्टै ठुलो भयो, एउटा लेभल कम्पनीसँग काम गर्ने वा डिस्ट्रिब्युसन कम्पनीसँग काम गर्ने भयो, अनि त्यही नै भयो।
एक्ज्याक्ट
अब यसमा चाहिँ हामीले मेन ध्यान दिनुपर्ने कुरो भनेको फर्स्ट हजुरले भन्नुभएको जस्तै राइट्सको कुरा भयो।
त्यसपछि मोनिटरी गेन कसले पाउँछ भन्ने कुरा भयो, प्लस टाइममा पनि ध्यान दिनुपर्ने रहेछ, टाइम चाहिँ कतिसम्म गर्ने होइन।
हो, टाइम पिरियड पनि
अब मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ कन्ट्र्याक्टमा चाहिँ त्यो भेग खालको हुन्छ क्या, किनभने कन्ट्र्याक्टमा त एउटा Because if भन्ने पनि त धेरै कुरो फरक पार्छ नि त।
लामो।
सो यो चाहिँ कस्तो कस्तो शब्दबाट चाहिँ एउटा आर्टिस्टले चाहिँ यो शब्द देख्ने बित्तिकै ओके टु स्टेप एकचोटि ब्याक लिउँ, मेरो लयर को के छ, दाईहरू को चिनेको छ, उहाँहरूसँग एकचोटि कन्सल्ट गरौँ, त्यसपछि बल्ल हेरौँ भन्ने त्यो कुन कुन शब्दमा चाहिँ ध्यान दिनुपर्छ आर्टिस्टले?
यो कन्ट्र्याक्ट ड्राफ्टिङ स्किल भनेको खतरा स्किल हो क्या, त्यही भएर राइटिङ स्किल भनेको खतरा हुन्छ।
अँ अँ
कमाले पनि फरक पारिदिन्छ क्या, even comma or and nevertheless होइन, वाट्सएभर हुएभर होइन, त्यो घुमाउने शब्द जसले चाहिँ यताउता ठ्याक्कै एउटा अर्थमा लाइन बगिरहेको हुन्छ त्यो त्यसको भाषा, ठ्याक्कै एउटा शब्द आउनु त फेरि ट्विस्ट भएर फेरि ब्याक भएर घुमेर दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ क्या।
अँ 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 अँ
त्यही कारण चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ नि अब त्यो कतिपय ठाउँमा भेग पनि भइरहेको हुन्छ होइन, कहाँ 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 कता नचाहिने टपिकमा छिरेर हो कि के हो के हो भने जस्तो मान्छे पढ्दा पढ्दा अल्मलिने टाइपको के, अल्मलिने टाइपको नै हुन्छ होइन।
अँ
अथवा चाहिँ त्यही कुरा दुईचोटि तिनचोटि पढेपछि बल्ल बुझिने खाले टाइपका नै हुन्छन् होइन।
अँ
नेपालीमै पनि त्यस्ता खाले हुन्छन् फेरि, त्यो त मैले इङ्ग्लिसमा एग्रिमेन्ट हुने बेला मैले त्यो कुरा गरेँ, नेपालीमा नि अथवा तर पनि तापनि भए तापनि माथि जे जस्तो लेखेको भए नि अब यस्तो उपरान्त अब होइन त्यो कहाँ कहाँ के हो त्यो हेरफेर मिनिङमै अर्को आउने गरी पनि हुन्छ कि।
अँ अँ त्यो भन्ने बित्तिकै चेन्ज भइहाल्यो। अँ
त्यही कारण चाहिँ त्यो कुरा पनि विचार गर्नुपर्छ, त्यसको भाषा कस्तो हो, त्यो भाषाले मलाई अलग फरक पाऱ्यो कि परेन। अब कस्तो हुन्छ भने कन्ट्र्याक्ट ड्राफ्टिङ गर्ने बेला नि अब हामीलाई फेरि आजकल केले बिगार्छ भने कम्प्युटर टाइपिङ बिगार्छ कि, कपी पेस्टको जमाना छ नि त, हामी आफै ड्राफ्ट गर्दैनौँ, पहिला पहिला हातले आफैले लेख्थेँ अनि काहीँ मिस्टेक हुन्थेन।
अँ अँ अँ
अब त कपी पेस्टको जमाना छ, इन्टरनेटबाट डाउनलोड गरेर हुन्छ टेम्प्लेट, अनि डिटेलमा बुझे हुँदैन, टाइटो गरेर टाइटो गरेर मिलायो अनि रेडी भने हुन्छ नि।
त्यही पेस्ट गऱ्यो। अँ
अनि त्यहाँ कहाँ कहाँ चिप्लिया हुन्छ चिप्लिया हुन्छ, त्यो भोलि फेरि जब पर्छ अनि जब परेको बेला लाइन बाई लाइन अक्षर पढ्ने बेला त आउँछ, अनि त्यति बेला कहाँ कहाँ चिप्लिसकेको हुन्छ हुन्छ, त्यस्तो फरक पर्छ कि।
अँ अँ
त्यही कारण चाहिँ सुरुमा नै टक्क thoroughly line by line word by word, जबसम्म मैले यो कुरा बुझ्दिनँ, यो लाइन बुझ्दिनँ, म सही गर्दिनँ। मैले प्रत्येक बुझ्नै पर्छ, सही गर्ने व्यक्ति म हो, यो एग्रिमेन्टले मलाई मरेको 50 वर्षसम्म गभर्न गर्छ भनेपछि मैले त्यो डिटेलमा बुझ्नै पर्छ आर्टिस्टले।
अँ अँ आर्टिस्टले सुरुमा बुझ्नै पर्यो। ओके, सो अब चाहिँ आर्टिस्ट र लेभलको चाहिँ कुरा गरेँ हामीले, र अब चाहिँ इन्डिपेन्डेन्ट आर्टिस्टको कुराहरूमा है त। र इफ एउटा इन्डिपेन्डेन्ट आर्टिस्टलाई आफ्नो म्युजिक निकाल्नु पर्यो भने उसले चाहिँ सेफली कसरी रिलिज गर्ने त्यो म्युजिक?
त्यो एकदम त्यो पनि सही कुरो हो, सही प्रश्न होइन। अब अहिलेसम्मको हामीले हेर्ने हो भने सबै चाहिँ नि एग्रिमेन्टमा गएर अनि कम्पनीसँग बसेर कम्पनीको डिपेन्डेन्सीमा उसँग आश्रित भएर गर्ने प्र्याक्टिस त्यो छ।
अँ अँ
अब कोही कोहीले चाहिँ इन्डिपेन्डेन्टली पनि गरेका छन् होइन, तैपनि अब हामीले कसरी चाहिँ नि एज अ चाहिँ आर्टिस्ट इन्डिपेन्डेन्ट भएर कसरी अगाडि गर्न सक्छ र आफ्नो चाहिँ नि आर्टिकललाई अथवा चाहिँ आफ्नो चाहिँ नि प्रस्तुतिकरणलाई भनौँ न त्यसलाई कसरी चाहिँ नि सेफ तरिकाले चाहिँ नि लन्च गर्न सक्छ भन्ने विषयमा चाहिँ नि सबैभन्दा पहिला उसले आफैले आफूलाई आफ्नो उसको त उसको क्रिएसन त हुनु पऱ्यो होइन।
अँ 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 अँ
अब क्रिएसन भइसके पछाडि क्रिएसन गर्नको लागि त अब इन्डिपेन्डेन्टको कुरा आइरहेछ क्या।
अँ
सो अब कोहीसँग नि डिपेन्डेन्ट छैन, सबभन्दा पहिला त पैसा चाहियो होइन, पैसा चाहियो नि त, पैसा पनि पुग्ने पैसा चाहियो होइन, ताकि क्वालिटी त मेन्टेन गर्नु पऱ्यो।
छैन। अँ पैसा चाहियो। अँ
फेरि जे पायो त्यही गरेर चाहिँ नि टाकटुक गरेर चाहिँ नि फेसबुकमा हालेर अथवा चाहिँ नि सानो युट्युबमा आफ्नै च्यानल हालेर मात्रै त भएन, राम्रोसित क्रिएट गर्नु पऱ्यो।
अँ भएन।
अनि त्यो गर्न पैसाको नम्बर वान उसमा पैसा राम्रो हुनु पऱ्यो, अनि उसको टिम राम्रो चाहियो।
अँ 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 अँ
टिम बिना सम्भव छैन। टिममा पनि जस्तै ब्यान्ड हो भने ब्यान्डमा पनि गिटारिस्ट हुन्छन् होइन, भोकलिस्ट हुन्छन्, अब चाहिँ नि ड्रमर हुन्छन् होइन, विभिन्न हुन्छन् नि त।
अँ अँ अँ
सबैको आफ्नो टिम चाहिँ नि चाहियो क्या। त्यो टिम भइसके पछाडि टिम सँगसँगै अब चाहिँ नि अब हाम्रो त्यो जब चाहिँ त्यो क्रिएसन बन्छ, क्रिएसन बन्दा बन्दा त्यो लिक हुनसक्छ क्या।
अँ
अब समस्या यो हो कि होइन, उता कम्पनी भएदेखि कम्पनीलाई सबै कुरा थाहा हुन्छ, उसले त कम्पनी त उनीहरूको त 50 वर्षको अनुभव छ नि त, उनीहरूले सबै कुरा विचार गरेर त्यो सब ठाउँमा सेफ साइड गरिसकेका हुन्छ उनीहरूले।
ओ अँ अँ अँ
तर व्यक्ति एज अ इन्डिभिजुअल व्यक्तिलाई त त्यो कुरा ज्ञान हुँदैन।
थाहा हुँदैन।
आज यहाँ गरिरहेछ, कहाँबाट कहाँबाट कुन चाहिँ फुत्काएर आफूभन्दा अर्कोले अगाडि सेम त्यस टाइपको रिलिज गरिदियो भने त सक्यो नि त होइन।
अँ
अब त्यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यो कुरालाई गर्न चाहिँ नि अब जस्तै मैले आज मेरो क्रिएसन बन्यो, अब त्यसलाई गर्न पऱ्यो, त्यसलाई बनाउनु पऱ्यो, फेरि के अरे चाहिँ पब्लिस गर्न पऱ्यो होइन, अब चाहिँ मार्केटिङ गर्नु पर्ला, उ गर्नु पर्ला, विभिन्न कुराहरू छ नि, त्यसो गर्ने केही समय लाग्छ।
अँ अँ
तर त्योभन्दा अगाडि नै पहिला चाहिँ नि जस्तै आफूले आफूलाई चाहिँ नि आफ्नो क्रिएसन सहितको आफ्नो चाहिँ नि कम्पोजिसन सहितका होइन, आफूले आफूलाई इमेल गर्ने कि अहिलेको जमाना आफूले आफूलाई इमेल गर्ने भने चाहिँ के भयो भने अब त्यो प्रमाण बन्यो के।
प्रुफ भयो।
इमेलमा त कुन समयमा कुन मितिमा कुन कम्प्युटरबाट कुन कम्प्युटरमा मेल गयो पनि देखिन्छ नि त त्यहाँनिर होइन।
अँ
अब त्यो त रेकर्ड बन्यो नि त, प्रमाण बन्यो नि त।
अँ
अब भरे चाहिँ मैले आज मेल गरेँ, आफ्नो मेरो क्रिएसन मैले आफैलाई इमेल गरेँ, अब यति बजेर मानौ चाहिँ अहिले 3 बज्यो भने 3 बजेर 12 मिनटमा गयो यसकोमा इमेल भन्ने हुन्छ, त्यहाँ त रेकर्ड बस्यो नि त।
उम्, उम्,
अब भोलि पर्सि हो होइन हेऱ्यो भने नि त्यहाँको चाहिँ नि के अरे जिमेल अथवा चाहिँ जुन मेल कम्पनी, मेल कम्पनीलाई इमेल गऱ्यो भने पनि हो होइन त सत्य कुरा त आउँछ पछि।
उम्, प्रुफ भयो। अँ।
अब भरे भोलि ठ्याक्कै अर्को कसैले चाहिँ हाम्रो चाहिँ कपी गर्ने व्यक्तिले चाहिँ हामीभन्दा अगाडि त्यस्तै खाले रिलिज गरिदियो भने त अब त्यहाँ विवाद त पर्छ नि त, अनि इभिडेन्स भयो नि त अब होइन।
अँ, अँ।
अनि त्यो इभिडेन्स बनाउन सक्यो। त्यही कारणले के कुरा गर्दा चाहिँ इभिडेन्स बन्छ, त्यो इभिडेन्सलाई डकुमेन्टेसनलाई एकदम स्ट्रङ पारेर अगाडि बढ्दै लानुपर्छ कि होइन।
उम्। उम्।
अनि त्यस पछाडि चाहिँ नि अब त्यसपछि अनि कुनमा लन्च गर्ने, अब प्लेटफर्म पनि अघि विभिन्न छ नि, जस्तै मानव अघि मैले भने अब डिस्ट्रिब्युटरहरूबाट जाने हो भने होइन, डिस्ट्रिब्युटर अनलाइन डिस्ट्रिब्युटर पनि छन् नि त आजकल, अनलाइन डिस्ट्रिब्युटरबाट जाने हो भने फेरि अनलाइन प्लेटफर्ममा उसले सेयर गर्छ, डिस्ट्रिब्युटरसँग हाम्रो एग्रिमेन्ट पनि गर्न सकिन्छ होइन।
उम्। उम्। अँ। अँ, अँ। अँ।
अब उसले डिस्ट्रिब्युटरले उतापट्टि ह्यान्डल गर्छ प्लेटफर्ममा, अनि त्यसपछि हामीले गर्छ होइन।
उम्।
अब त्यो डिस्ट्रिब्युटर चाहिँदैन, हामी आफै गर्छौँ भने अब अनलाइन प्लेटफर्म जुन जुन छ अनलाइन प्लेटफर्ममा अब आफ्नो हुनु पऱ्यो, त्यो इन्डिपेन्डेन्ट आर्टिस्टले ध्यान दिनु पऱ्यो कि जस्तै मानव चाहिँ युट्युबमा इक्जाम्पल सबैले हामी झट्ट बुझ्ने युट्युब हो, युट्युबलाई ध्यान दिने, युट्युब च्यानल हाम्रै नाममा हुनु पऱ्यो।
अँ। अँ।
धेरैको समस्या छ त्यो। जस्तै मानव कि पहिला सुरुमा यहाँ मोबाइलमा लिन्छ, ठ्याकठुक बनाइहालिन्छ, भिडियो हाल्न थालिन्छ, अनि कति हजार कति हजार चाहिँ फलोवर्स 1 लाख कति 2 लाख कति कति पुगिसकेको हुन्छ, एउटा सर्टेन अमाउन्ट राम्रै अमाउन्ट पुगिसके पछाडि अनि अब मसँग त्यो रिकभरी गर्नै सक्दैन, मोबाइल हराइदिन्छ अथवा कहिलेकाहीँ ह्याक भइदिन्छ, कहिलेकाहीँ मैले पासवर्ड बिर्सिन्छु होइन, अब मैले रिकभरी नै गर्न सक्दिनँ कि, अनि मलाई थाहा पनि हुँदैन कि मैले कुन मोबाइल चाहिँ नि मेरो चाहिँ नि रिकभरी पासवर्ड राखेको थिएँ होइन त, कुन इमेलमा चाहिँ मेरो रिकभरी के अरे इमेल राखेको थिएँ होइन, त्यो कुरा नै थाहा हुँदैन क्या।
अँ। अँ। पुगिसक्यो हुन्छ? अँ। अँ। उम्, उम्। उम्, उम्। उम्।
अनि पछि त्यत्रो फलोवर्स भएको अनि फेरि त्यो ढुस हुन्छ गयो होइन, अनि फेरि चाहिँ नि अर्को खोलेर एकाउन्ट खोलेर सुरु गर्छ।
गयो।
त्यही कारणले त्यो कुरा पनि हेर्दा सिम्पल छ यो कुरा, तर एकदम इम्पोर्टेन्ट कुरा हो।
अँ। अँ। उम्।
आफ्नै युट्युब च्यानल हुनु पऱ्यो, आफ्नै नेमको सिम आफ्नै नाममा हुनु पऱ्यो, अरूको नाममा पनि भएर भएन होइन।
उम्। उम्।
आफ्नो दिदी भाइ दाजु बहिनी कसैको पनि हुँदैन।
उम्।
त्यो मोनिटाइजेसनको कुरा आएपछि दाजुभाइसँग विवाद पर्ने समय भयो अहिले होइन।
पैसाको कुरा आएपछि गाह्रो पर्छ।
ए यो त्यो त्यही कारणले आफ्नै आफ्नै नाममा सिम लिने, आफ्नै के अरे इमेल एकाउन्ट युज गर्ने, आफ्नै रिकभरी युज गर्ने, अनि पूर्ण रूपमा आफ्नै तरिकाले गर्ने, डायरीमा पासवर्ड पुरा मेन्टेन गर्ने, ताकि भोलि पर्सि चाहिँ अब जब चाहिँ त्यो आफ्नो के अरे चाहिँ प्लेटफर्म माथि बढ्दै जान्छ, भरे चाहिँ नि इमेल के अरे पासवर्ड हरायो अथवा चाहिँ केही गर्नु पऱ्यो होइन, त्यसमा चाहिँ सेटिङ्सहरू गर्नु पऱ्यो भने आफूलाई नै सजिलो होस्, अनि त्यो कुरा पनि गर्नुपर्ने हुन्छ।
हजुर। अँ। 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 उम्। उम्।
यो चाहिँ नि अब पब्लिसिङको कुरा भयो चाहिँ नि होइन, किनभने आफ्नै प्लेटफर्मबाट मैले त बाहिर चाहिँ नि लन्च गरिरहेको छु भने त त्यो लन्चिङ गर्ने चाहिँ नि माध्यम त क्लियर हुनु पऱ्यो होइन।
अँ। गर्नुपर्ने छ। अँ। अँ।
अब त्यही कारणले चाहिँ नि सुरु आफ्नो पैसा जुटाएर आफ्नो एउटा राम्रो आर्टवर्क बनाइसके पछाडि, आफ्नो सृजना राम्रो भइसके पछाडि अनि बाहिरी प्लेटफर्म को कोसँग चाहिँ हामीले कसरी गर्ने, मार्केटमा सम्बन्ध कस्तो बनाउने होइन, अब त्यो अब विज्ञापन गर्ने कुन कुन एजेन्सीबाट विज्ञापन गराउने, अब एजेन्सी विज्ञापन भन्दै गर्दाको अवस्था नि अब बुस्ट गर्ने कुराहरू पनि हुन्छन् होइन।
उम्। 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 उम्, उम्।
जस्तै मानौँ अहिले हामीले चाहिँ टिकटकमा सानो हाल्न सकिएला, युट्युबको सर्ट्समा सानो सानो क्लिप हाल्न सकिएला, रिलमा हाल्न सकिएला, युट्युबमै चाहिँ राम्रो जान्छ होइन, अन्य लगाएका चाहिँ नि विभिन्न उसमा प्लेटफर्ममा हाल्न सकिन्छ।
अँ। अँ। अँ।
त्यो हाल्दै गर्दाको अवस्थामा यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि कसरी मेन्टेन गर्ने होइन, त्यो कुरा पनि पहिले चाहिँ नि मेन्टेन त्यो बुझ्नुपर्छ कि बुझ्नु एकदमै क्लियर भएर चाहिँ नि, अनि ताकि चाहिँ नि अब यसले चाहिँ नि आफूले बनाएदेखि पछि लन्च हुँदासम्म त्यो आर्टिस्टले चाहिँ नि फुल आफ्नै कन्ट्रोलमा होस्, अरूसँग म भर परिनँ भन्ने किसिमको भइसके पछाडि अनि बल्ल ऊ चाहिँ नि एज अ इन्डिपेन्डेन्ट आर्टिस्ट बन्न सक्छ।
उम्। हुनु पर्यो। अँ। अँ। तर यो चाहिँ लास्ट राम्रो कुरा गर्नुभयो हजुरले। सुरुमा आफूले आफूलाई इमेल गर्ने होइन, किनभने यो कुरा त प्रायः कसैले ध्यान दिए हुँदैन नि त।
इभिडेन्स बनाउनु पऱ्यो नि होइन।
अब एउटा गीत लेख्यो, सबैलाई सुनाउँदै हिँड्यो, राम्रो छ राम्रो छ भने भोलि त्यही गीत अर्कोले गाएर आइदियो भने त
त्यही हो, अर्कोले भोलि राम्रो खतरा लाग्यो भने त त्यो अर्को साथीले हालिदिन्छ झुकाएर
साथीले रेकर्ड गरेर हाल्यो भने त गयो त, अब कसरी प्रुफ गर्ने?
अनि गएन। अनि
त्यसमा चाहिँ सुरुमा चाहिँ आफूले गरेको कामहरू चाहिँ इभिडेन्स बनाउनु पर्यो
आफूले त्यो कम्पोजिसनसहित, त्यहाँ भएको कम्पोजिसनसहित बिटसहित के अरे ड्राइभमै राखेर आफूले आफूलाई हाल्ने, अनि पऱ्यो भने त्यो इभिडेन्स प्रड्युस गर्न सकिन्छ कि।
सबै कुरा। सुरुमा चाहिँ आफूले आफूले आफ्नो काम इमेल गर्नु पर्यो र इमेलको आइडी पासवर्ड नि थाहा हुनु पर्यो, फेरि
हो, त्यो त फेरि अब अर्काको चलाइरह्यो होला र फेरि अनि
बिर्सिनु चाहिँ भएन होइन। सेकेन्ड काम त्यो भयो, सो that आफ्नो इमेल पासवर्ड फोन नम्बर सबै आफ्नो नाममा भयो भने पछि गएर कुनै पनि प्लेटफर्ममा हाल्नु पर्दाखेरि त्यो सबै राइट चाहिँ आफूसँग हुने भयो, आफू सेफ साइडमा हुने भयो। त्यसपछि अब डिस्ट्रिब्युसन कम्पनीलाई दिने हो भने चाहिँ त्यहाँ पनि एउटा आफूलाई हुने र डिस्ट्रिब्युसन कम्पनीलाई नै अब के हुन्छ कन्ट्र्याक्टमा, त्यो खालको कन्ट्र्याक्ट बनाउनु पऱ्यो। र त्यही हिसाबले एउटा इन्डिपेन्डेन्ट आर्टिस्टलाई ग्रो हुनु छ भने चाहिँ यस्तै तरिकाले ग्रो हुन सक्यो, पछि गएर उसलाई चाहिँ केही प्रब्लम आउने भएन।
ठिक हो।
अब नेक्स्ट चाहिँ अब कन्सर्टको कुराहरू आउने भयो। एउटा इन्डिभिजुअल आर्टिस्टले चाहिँ कन्सर्ट गर्दाखेरि कन्सर्टको एमाउन्ट भनेको सबै उसकैमा जाने भयो, तर जुन डिपेन्डेन्ट आर्टिस्ट छ जसले चाहिँ एउटा लेभलसँग साइन गरेको छ, उसले चाहिँ कन्सर्ट गर्दाखेरि चाहिँ त्यो कन्सर्टको अर्निङ, त्यो कन्सर्टबाट हुने प्रमोसन, त्यो कुराहरू चाहिँ कसलाई जान्छ? कन्ट्र्याक्टकै कुरा आउँछ फेरि
ठ्याक्कै चाहिँ मैले भने नि यो वास्तवमा यो कन्ट्र्याक्टको विषयमा त हामीले अर्को एपिसोड पनि गर्नुपर्छ है।
अर्को एपिसोड।
यो कन्ट्र्याक्ट त धेरै भास्ट हुन्छ क्या। जस्तै अहिले हामीले अघि सल्लाह गर्ने बेला जब 4-5 वटा क्लज त कुरा गरेको छ, 4-5 वटा विषयमा, यस्तो त 20-25 वटा टपिकमा कुरा गर्नुपर्छ होइन।
अँ अँ
त्यो अर्को अब मिल्यो संयोगले मिलायो भने अर्को एपिसोडमा गरौँला होइन।
सो त्यसको लागि हामी अर्को एपिसोडमा गरौँला। ल।
अब अहिलेलाई चाहिँ जुन ठ्याक्कै प्रश्न थियो, अब लाइभ सोजहरूको कन्सर्ट्सहरूको विषयमा आउने रेभेन्यू चाहिँ के हुन्छ भन्ने कुरा जुन छ नि, नर्मल्ली पहिला पहिला चाहिँ नि लाइभ सोहरू कम हुन्थ्यो होइन, कन्सर्टहरू कम हुँदाखेरि चाहिँ नि त्यो चाहिँ नि आर्टिस्टले आफैले लाइभ उसले गाएको हो नि त भनेर चाहिँ ऊ आफैले चाहिँ नि नर्मली यो मेरै हो भनेर आर्टिस्टहरूको हुन्छ क्या, अथवा नर्मली त्यो नै गर्ने प्र्याक्टिस पनि हुन्छ।
अँ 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 लिने हुन्थ्यो। अँ अँ
तर अब त्यो एग्रिमेन्टमा के लेखिएको छ भन्ने कुरा हुन्छ फेरि।
छ भन्ने कुरो।
अब एग्रिमेन्टमा ठ्याक्कै चाहिँ नि लाइभ सोज अब चाहिँ नि के अरे चाहिँ नि कुनै कन्सर्ट्समा यस्तोमा भएको अवस्थामा यसरी बाँडिनेछ भनेर फेरि त्यहाँनिर एग्रिमेन्टमा लेख्दै छ भने त फेरि एग्रिमेन्टमा के आधारमा हुन्छ?
अँ
नर्मली अब यो लेखिएको छैन यदि त्यहाँनिर भने चाहिँ नि यो आर्टिस्टकै भयो, त्यसबाट आउने रेभेन्यू फुल आर्टिस्टको हुन्छ
यसमा नि घुमी फेरि कन्ट्र्याक्टमै जाने भयो कुरो।
कन्ट्र्याक्ट।
सो मेन भनेको एउटा आर्टिस्टलाई चाहिँ if individual छ भने चाहिँ जे जति डकुमेन्टहरू छ, जे जति आफूले गरेको कामहरू छ त्यसको इभिडेन्स हुनु पऱ्यो र सबै आफ्नो नाममा हुनु पऱ्यो। र डिपेन्डेन्ट छ भने चाहिँ इम्पोर्टेन्ट भनेको कन्ट्र्याक्टै भयो, किनभने कन्ट्र्याक्ट इटसेल्फ एउटा ल भयो र
एक्ज्याक्टली, itself an act, त्यो बाइन्डिङ छ, इटसेल्फ एन एक्ट, त्यो सिग्नेटरिज बिचको लागि त्यो एक्ट नै हो, कानुन नै त्यही हो,
साइन हान्ने बित्तिकै साइन हुने बित्तिकै सक्यो। त्यसपछि पछि गएर त्यो राइट फेरि आफूले लिनु पऱ्यो भने चाहिँ अब कम्पनीसँग नै एउटा डिल गर्नु पऱ्यो।
सक्यो, त्यही हो। अब उसँग सहमतिमा गर्नु पऱ्यो।
अब बिचमा गएर चाहिँ होइन उसलाई निस्किनु पऱ्यो, मलाई भएन यो कन्ट्र्याक्ट हुँदै भएन, कम्पनीले पनि अब के के कुराहरू चाहिँ फलो गरेको छैन भने चाहिँ त्यो बेला चाहिँ कस्तो हुन्छ?
मैले अघि पनि भनिसकेँ यो ठ्याक्कै अघि होइन, यो भनेको कन्ट्र्याक्टको ब्रिच गर्ने, उल्लङ्घन गर्ने भन्दा विकल्प छैन होइन। मलाई मन परेर अब म उल्लङ्घन गरिदिन्छु, मान्दिनँ म, त्यसको ब्रिज गर्छु, ब्रिज गरेपछि अब अर्को पक्षले के गर्छ हेर्ने होइन, अर्को पक्षले मलाई मुद्दा हाल्छ कि, अर्को पक्षले मलाई छलफलमा बोलाउँछ कि, त्यहाँ कुनै निष्कर्षमा हामी पुग्छौँ कि, फेरि त्यो एग्रिमेन्टलाई चाहिँ नि टर्मिनेट गरेर अर्को नयाँ एग्रिमेन्ट गर्छौँ कि, त्यस पछाडिको कुरो हो।
कम्पनीले चाहिँ त्यो ब्रिच गर्यो भने चाहिँ इन्डिभिजुअल आर्ट जुन डिपेन्डेन्ट आर्टिस्ट छ साइन गरेको उसले चाहिँ केस हाल्न मिल्छ कि नै?
उसले नि मिल्छ, बोथ पार्टिज। जहिले पनि कन्ट्र्याक्टमा एग्रिमेन्टमा कुनै एउटा पार्टिजले गरेको कामको कारणले अर्को पार्टिजलाई मर्का पर्छ भने मर्का पर्ने पक्षले, पीडित पक्षले मर्का दिने, मर्का पुर्याउने पक्षलाई उजुरी गर्न पाउँछ।
त्यो कन्ट्र्याक्टमा चाहिँ अब जस्तै हामीले जेनरली बुझ्ने भनेको चाहिँ कन्ट्र्याक्ट भनेको नेपाली कागजमा हुनुपर्छ भनेर भनिन्छ नि, त्यो पनि नेपाली कागजै हुनुपर्छ कि अरू एफोर साइज त्यस्तोमा भयो नि?
त्यो चाहिँ ठ्याक्कै यो एकदम सही प्रश्न है। यो चाहिँ हेर्दाखेरि सिम्पल छ तर खत्रै प्रश्न हो यो।
अँ अँ
हामीहरूको कन्टेक्स्टमा के छ भने प्रायःको दिमागमा के छ भने नेपाली कागजमा भएपछि खतरा हो है होइन, हाम्रो बुझाइ त्यो छ क्या, नेपाली कागज भनेपछि मान्छे सतर्क नै हुन्छ, के के नै अलिकति हुन्छ क्या, तर वास्तवमा त्यो कुरो चाहिँ गलत हो।
अँ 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 ऊ अँ
नेपाली कागजमै हुनुपर्छ भन्ने छैन होइन।
अँ
हाम्रो कानुन चाहिँ के छ भने अदालतमा अथवा कुनै साधिकार निकायमा जुन न्यायको विषय लिएर जाने कागज चाहिँ नि नेपाली कागजमा हुनुपर्छ।
अँ
जस्तै अदालतमा मैले कुनै कागज बनाएको त्यो चाहिँ नेपाली कागजमा हुनु पऱ्यो, त्यो पनि त्यो सर्टेन टेम्प्लेटका विषयहरूको मात्र कुरा हो जस्तो होइन।
ए अँ
तर अन्य अब जस्तै इभिडेन्स जानु पर्ला, त्यो फोटोकपी पेपरमा दिनु मिल्छ, एफओ व्हाइट पेपर हुन्छ त्यस्तोमा दिनु मिल्छ क्या, इभिडेन्स दिने बेलामा मात्र चाहिँ नि कानुनले तोकेको टेम्प्लेट यो टेम्प्लेट भएका यो विषयहरूमा चाहिँ नेपाली कागजमा हुनुपर्छ भन्ने छ।
ए अँ
तर जस्तै हामी बिचमा एग्रिमेन्ट गर्दैछौँ, अब हाम्रो बुझाइ छैन किन नेपाली कागजमा चाहिन्छ भन्ने छ, नेपाली कागजमा चाहिँदैन, नेपाली कागजमा गर्नु सक्छ, गर्नुहोस्, राम्रो छ, बेटर होइन, किनभने मनमा अलिकति सेटिस्फ्याक्सन आउला।
अँ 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 टुक्क भयो।
तर नेपाली कागजमा भएन, ला व्हाइट पेपरमा सिग्नेचर गरेछ, ल माऱ्यो के डुब्यो के खतम, केही होइन, nothing.
अँ
White paper A4 paper ठिक छ, नो वरिज, त्यो गर्न मिल्छ, त्यो पनि बाइन्डिङ हो, त्यो कानुनले मान्यता पनि दिन्छ, आत्तिनु केही पनि आत्तिनु पर्दैन।
अँ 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 ए ओके, भनेपछि नेपाली कागज त्यस्तो भन्ने चाहिँ होइन रहेछ,
नेपाली कागज एग्रिमेन्ट नेपाली कागजमा हुनुपर्छ भन्ने छैन।
छैन। ओके, नेक्स्ट क्वेसन चाहिँ जुन हामीले दर्ता गर्ने कुरा भन्नुभयो हजुरले, त्यो दर्ता चाहिँ कता गएर गर्ने हो? ओडामा कि वा अरू कुनै यस्तो छ दर्ता गर्ने ठाउँ?
दर्ता भने के कपिराइट दर्ता कि एग्रिमेन्ट?
एग्रिमेन्टहरू?
ए ओके ओके, कपिराइटको विषयमा त कपिराइट रजिस्ट्रारै छ, त्यहाँ दर्ता गर्ने भइहाल्यो होइन।
अँ अँ
अब वडा के अरे सरी एग्रिमेन्टको विषयमा चाहिँ नि आजकल हल्ला त छ, जे पनि वडा कार्यालयमा दर्ता गर्नुपर्ने छ भन्ने छ होइन।
अँ गर्नु अँ
वडा कार्यालयमा दर्ता गर्ने भनेको चाहिँ नि लेनदेन प्रकृतिका विषय, व्यक्ति व्यक्ति बिचमा,
अँ
प्राकृतिक व्यक्ति व्यक्ति बिचमा भएको एग्रिमेन्टहरू, कुनै लेनदेन प्रकृतिका चाहिँ विषयहरू, लेनदेन भनेको तमसुक, कपाली तमसुक हुनसक्छ, बैना कागजहरू होलान्, कुनै चाहिँ नि हामी व्यक्ति व्यक्ति बिचमा भएको एग्रिमेन्टहरू होलान्, हो त्यस्तो कुराहरू चाहिँ नि वडा कार्यालयमा दर्ता गर्नु पऱ्यो।
अँ उम्, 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 उम्,
प्रमाणीकरण भन्छ त्यसलाई, वडा स्थानीय निकायबाट प्रमाणीकरण गर्नुपर्छ।
उम्, उम्,
प्रमाणीकरण नगराएको अवस्थामा कानुनले मान्यता पाउँदैन भनेर स्पष्ट अहिलेको नयाँ कानुनमा लेखिएको छ त्यो कुरा होइन।
उम्, उम्,
75 साल भदौ 1 गतेबाट लागू भएको होइन, यो चाहिँ नि मुलुकी देवानी संहितामा यो कुरा स्पष्ट छ होइन।
उम्, उम्,
अब अहिले आयो कुरो, अब यो त हाम्रो यो एग्रिमेन्ट त यो त आर्टिस्टहरू बिचको एग्रिमेन्ट हो होइन, आर्टिस्टहरूको बिचको एग्रिमेन्ट हो।
अँ
अब यो आर्टिस्टहरू बिचको एग्रिमेन्ट कम्पनी र आर्टिस्टमा भएको एग्रिमेन्ट चाहिँ वडा कार्यालयमा दर्ता गरेर राख्नु पर्दैन। यो चाहिँ नि यो आर्टिस्ट र कम्पनीहरूको बिचमा भएको एग्रिमेन्ट चाहिँ नि उता हाम्रो रजिस्ट्रारको कार्यालय, कपिराइट रजिस्ट्रार कार्यालयमा लगेर पेस गरिन्छ।
अँ। पेस गर्नै पर्छ कि?
किनभने त्यो कपिराइट दर्ता गर्न जाने बेला त त्यो अटोमेटिक पेस हुन्छ नि।
ए, त्यो गर्नै पर्छ भन्ने चाहिँ छैन, तर पछि गएर प्रब्लम आयो भने चाहिँ एज अ इभिडेन्स त्यो चाहिँ भयो।
हो, एक्ज्याक्ट, हो त्यही नै हो। होइन, कपिराइट दर्ता गर्नै पर्दैन भने त चुलाएर बसेको, तर कपिराइट त दर्ता गर्नै पऱ्यो आफ्नो सृजना आइसके पछाडि।
अँ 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 अँ
अनि कपिराइट दर्ता गर्न जान्छौँ हामी, अनि जाने बेलामै त्यो चेकलिस्टमा नै एग्रिमेन्ट भनेर चाहिँ त्यहाँ हुन्छ क्या।
भन्ने हुन्छ।
अनि ठ्याक्कै एग्रिमेन्ट हाल्नु पऱ्यो, त्यो त्यहाँ चाहिँ नि अभिलेखमा बस्छ, बसेपछि अब त्यो आधिकारिक भयो, रेकर्डमा बस्यो।
अँ। ए ओके। सो नेक्स्ट क्वेसन चाहिँ हजुरलाई, जस्तै म एउटा नयाँ छु, एउटा प्रोडक्सन चाहिँ ले चाहिँ ल मलाई गरिदिन्छु भन्ने भयो, तर हामी बिच चाहिँ केही एग्रिमेन्ट भएको छैन अरे। अब त्यो बेला चाहिँ कस्तो कस्तो प्रब्लम आउँछ एउटा आर्टिस्टलाई प्लस प्रोडक्सनलाई पनि?
ए, विदाउट एग्रिमेन्ट अगाडि बढ्यो।
विदाउट एग्रिमेन्टै हामीले काम गरेर गयो र चल्यो, ल दामी भयो। अब कस्तो प्रब्लम आउँछ प्रोडक्सनलाई पनि र आर्टिस्टलाई पनि?
ठिक छ, यो चाहिँ यस्तो भयो, यो चाहिँ यो पनि एक किसिमको अग्रिमेन्ट चाहिँ अग्रिमेन्ट हो, यो चाहिँ इम्प्लाइड अग्रिमेन्ट भन्छ क्या।
अँ
भनेको मतलब चाहिँ नि हाम्रो व्यवहारले हामी दुई पक्ष कुनै कुरामा अग्री भयौँ भन्ने कुरा हाम्रो व्यवहारले देखाउँछ।
अँ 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 अँ
अघि चाहिँ लेखेर देखाइयो रिटर्न एग्रिमेन्ट, रिटर्न एग्रिमेन्ट होइन, यो चाहिँ व्यवहारले देखाइयो।
अँ
अनि इम्प्लाइड रूपमा हामीले त्यो कुरालाई स्वीकारेका छौँ, टर्म्स एन्ड कन्डिसनलाई स्वीकारेका छौँ भने अब त्यो चाहिँ नि यो पनि इम्प्लाइड एग्रिमेन्ट हो।
उम्,
तर तैपनि अब इम्प्लाइड एग्रिमेन्टलाई नै अब काहीँ त प्रस्तुत गर्न सकिँदैन, त्यसको लिखित छैन हामीसँग, इभिडेन्स हुँदैन।
उम्, उम्, उम्,
त्यही कारणले परेको अवस्थामा चाहिँ कति इभिडेन्स प्रस्तुत गर्न नसक्ने भएको कारणले त्यो चाहिँ अलिकति ल्याकिङ चाहिँ नि हुन्छ।
अँ,
तैपनि अब हामीहरूले मोबाइलमा च्याट गरे होला, इमेल गरेका होलान्, हामीहरू बिचमा चाहिँ भएका मेसेजहरू, कन्भर्सेसनहरू होलान् होइन।
उम्, उम्,
यी सम्पूर्ण कुराले हामीहरूले व्यवहारगत रूपमा व्यवहारिकतामा चाहिँ नि शर्तहरू पुरा गर्दै गर्दै गएको अवस्था छ। हामी बिचमा भएको मेसेज कन्भर्सेसनहरू, इमेल कन्भर्सेसन होइन, अब अन्य अब थर्ड पार्टी बसेर कुनै भिडियो बनेको छ, अडियो छ, त्यस्ता भने ती कुराहरूले चाहिँ नि हामी बिचमा चाहिँ सहमति भएको रहेछ र त्यो सहमति चाहिँ नि हामीले चाहिँ नि परिपालना गर्दै गएको रहेछ, यो स्टेजसँग पुगेछ भन्ने देख्यो भने त्यसलाई पनि त्यो सम्पूर्ण त्यो सर्कमस्टान्सेसहरू, त्यो सम्पूर्ण त्यो वातावरणलाई, त्यो इन्भाइरोमेन्ट, त्यो कम्पोनेन्ट्सहरू सबैलाई गरेर त्यसलाई पनि मान्यता पाउन सक्ने गरी अगाडि बढ्न चाहिँ सकिन्छ।
उम्, उम्, अँ,
तैपनि अब अहिलेको कन्टेक्समा जे पनि रिटर्न रूपमा खोज्न पर्ने भएको कारणले त्यसमा चाहिँ बढी इफोर्ट गर्नु पऱ्यो।
अँ, अँ,
अब किनभने इभिडेन्स जुटाउन जसलाई मर्का पर्ने पक्षलाई त त्यो इभिडेन्स जुटाउन त गाह्रो हुन्छ, उसलाई गाह्रो चाहिँ पर्छ।
अँ,
तैपनि अब त्यो हुँदै नहुने भन्ने चाहिँ हुँदैन, किनभने त्यहाँ पैसा लेनदेन भएका हुन्छन्, खाताबाट ब्याङ्क खाताबाट एउटा खाताबाट अर्को खातामा गइसकेको हुन्छ, त्यो पैसा किन गयो त, त्यहाँ कतै न कतै लेखिएको हुन्छ होइन।
उम्, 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 उम्।
त्यही कारण त्यस्तो कुराहरू सबैलाई समेटेर उ चाहिँ गर्न सकिन्छ।
त्यस्तो बेला चाहिँ कसको फेभरमा जान्छ त फेरि?
अब यस्तो छ,
किनभने अब मैले त गीत लेखेँ होइन, गीत चल्यो, तर पैसा त लगानी त फेरि प्रोडक्सन कम्पनीले गरिदिएको छ नि त होइन त। किनभने पैसाको त लेनदेनको त देख्यो, अब मेरो गीत लेखेको त मैले लेखाएँ भने त्यो पनि प्रुभ गर्न सक्नु पऱ्यो, तर सकेन भने चाहिँ कसको साइडमा चाहिँ जान्छ यो ल?
अब त्यो एग्रिमेन्टै अब नर्मल्ली प्रडक्सन कम्पनीले त एग्रिमेन्ट त गरिहाल्छ, तैपनि अब हाम्रो चाहिँ नि एजम्सन हो, एग्रिमेन्ट नभइकन गरिहालेछ होइन, एग्रिमेन्ट नभइकन गरिहालेछ, अथवा चाहिँ नि ठुलो प्रडक्सन हाउस नभइकन अहिलेको नयाँ कुनै चाहिँ नि भाइहरूले चाहिँ नि एउटा डिस्ट्रिब्युटरसिप टाइपको अथवा चाहिँ प्रडक्सन टाइपको नयाँ गरिहालेछन्, साथीभाइ साथी मिलेर एग्रिमेन्ट ल हामी साथी त हो नि पर्दैन एग्रिमेन्ट भनेर गरिहाल्ला, कहिलेकाहीँ मन मिल्दा त गरिन्छ नि त होइन।
अँ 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 प्रोडक्सन हाउसले अँ गरिदियो भनेर अँ अँ
अब त्यस्तो अवस्थामा मैले भनेको थिएँ चाहिँ नि उनीहरू बिचमा के के कन्भर्सेसन भए ती सबै कुरालाई त्यो इभिडेन्स चाहिँ तीबाट कलेक्ट गर्ने हो, अन्य इभिडेन्स केही पनि हुँदैन।
अँ
त्यहाँ केही कुरा छ भने त्यसै पनि हुन्छ, त्यहाँ छैन भने अर्को एउटा सिद्धान्त छ, अनजस्ट इन्रिचमेन्ट भन्छ के, मेरो कारणले होइन अथवा चाहिँ नि तपाईँको कारण तपाईँबाट मैले अनुचित फाइदा लिनु हुँदैन के।
अँ अँ
कोही व्यक्तिले पनि कोही व्यक्तिले अन्य कोही व्यक्तिबाट अनुचित फाइदा लिनु हुँदैन।
फाइदा लिनु भएन।
एउटा त्यो एउटा डक्ट्राइन नै छ, डक्ट्राइन अफ अनजस्ट इन्रिचमेन्ट भन्छ कानुनमा होइन।
अँ
त्यो अन्य व्यक्तिबाट चाहिँ नि अनुचित फाइदा लिनु हुँदैन भनेपछि अब मैले चाहिँ नि यताबाट चाहिँ नि त्यहाँ रेकर्डिङ, मेरो गीत रेकर्डिङ गरेर भइरहेछ, यताबाट चाहिँ नि त्यो कम्पनीले मलाई काम गरिदिरहेछ भनेपछि अभियसली मैले फाइदा लिएर म त्यसै उम्किन पाउन्न के, कम्पनीलाई पनि केही दिनुपर्छ भन्ने कुरा चाहिँ नि त्यो सिद्धान्तले बोल्छ।
अँ अँ हुनु पऱ्यो।
किनभने मैले पनि यताबाट अनुचित फाइदा लिनु पाउँदैन, उसले पनि मबाट अनुचित फाइदा लिनु पाउँदैन, र हामी बिचमा भएको कारोबार छ भने त्यहाँ त्यो कारोबारले त्यहाँ एक्लै अर्कालाई चाहिँ नि सपोर्टिभ हुने किसिमको चाहिँ नि बराबर किसिमको फाइदा हुनुपर्छ भन्ने किसिमको बुझिन्छ कि।
अँ अँ
त्यही भएपछि ल त्यो सिद्धान्तबाट पनि पछि अब जब कानुन हुँदैन, के अरे जब स्पष्ट कानुन छैन, स्पष्ट इभिडेन्स नहुँदा अब यस्तै यस्तै कुरा आउने हो कि सिद्धान्तका कुरा आउँछन्।
ए
त्यसपछि अघि भनेको त सानो सानो कम्पोनेन्ट्सका चाहिँ प्रमाणहरू जुटाउने कुराहरू आउँछन् होइन।
ए त्यो नहुँदा पनि
त्यसपछि अब अरू के गर्ने त, त्यो न्याय दिने मान्छेले निर्णय गर्ने हो।
त्यो नहुँदा पनि जे होस् मोरल इथिक्सहरूको कुरा चाहिँ आउँछ त्यसपछि।
त्यस पछाडि आउँछ जब रिटर्न हुँदैन, रिटर्न नहुँदामा त्यो हो अब आउँछ मोरालिटी कुरा, इथिक्सका कुराहरू, धर्मका कुराहरू, व्यावहारिकताका कुराहरू, कल्चरका कुराहरू, संस्कृतिका कुराहरू, नजिरका कुराहरू, अघि मैले भनेको थिएँ नि डक्ट्राइन के अरे चाहिँ सिद्धान्तका कुराहरू होइन।
सुरुमा त इभिडेन्सको कुरा आयो। अँ।
अब त्यो त्यसपछि आउँछन् क्या। अनि सबै कुरालाई विचार गरेर अब जस्टिस दिने मान्छेले अथवा कुनै निर्णय दिने मान्छेले अनि ती सबै कुरालाई समेटेर निर्णयमा पुर्याउने हो।
ओके, सो आजको पडकास्ट चाहिँ अलि लामै भयो जस्तो है। सो कुरा त बुझेँ तर पनि सबै कुरा बुझे जस्तो लागेन मलाई, यो टपिक धेरै नै भास्ट जस्तो लाग्यो होइन त? आज हामीले जे जति कुरा गऱ्यो, हजुरले जे जति कुरा भन्नुभयो त्यो कति पर्सेन्ट जति भन्नुभयो होला हजुरले?
एकदम एकदम
10?
यो त अब पर्सेन्टेजमा जाने हो भने धेरै भएको छ।
अँ
मैले भने नि अब लेभल अब त्यो अब बोल्दै जाने हो भने यो त 5-7 वटा एपिसोडमा जान्छ कि। कन्ट्र्याक्ट मैले भने नि यति भास्ट हुन्छ होइन, कुनै एउटा त्यो टेम्प्लेट आयो भने मैले त्यो लगेर देखाउँला, मसँग ल्यापटपमा छ यहाँ, म त्यो देखाउँला मसँग छ होइन।
अँ अँ अँ।
यति भास्ट हुन्छ त्यो प्रत्येक एउटा मात्रै टपिकमा हामीले मजाले छलफल गर्ने हो भने आधी घन्टा जान्छ कि एउटा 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 क्लजमा कि।
सो यसको लागि चाहिँ हामीले अँ
किनभने त्यहाँ हरेक कुरा प्रोस एन्ड कन्स सोच्न पऱ्यो, फाइदा बेफाइदा, कसलाई घाटा कसलाई नोक्सान, फेरि फ्युचरको सोच्नु पऱ्यो, अबको 5 वर्ष पछाडि के होला, त्यो भयो भने के गर्ने, त्यो नहुँदा के गर्ने होइन, प्रत्येक क्लजमा जान्छ क्या। अनि त्यो हुनासाथ अनि प्रत्येक क्लज भनेको फेरि प्रत्येक इम्पोर्टेन्ट हुन्छ त्यो होइन। अनि मैले भने त्यो धेरै लामो जान्छ। अब हामीले अब त्यही विषयमा अझ हामीले त्यो कन्ट्र्याक्टमा अझ मजाले जाने होइन, साथीभाइले पनि अझ चाहिँ नि अब भ्युवर्सहरूले पनि होइन यो विषयमा जानुपर्छ भन्यो भने अर्को एपिसोड चाहिन्छ कि, तर अहिले सम्भव छैन।
अँ ओके। सो यसको लागि चाहिँ अर्को एपिसोड चाहिँ चाहिन्छ नि जस्तो लाग्यो। त्यो एग्रिमेन्ट नै अहिले गरौँ हामी क्यामेराको अगाडि होइन, इभिडेन्स नि भइहाल्यो।
त्यही त
सो नेक्स्ट एपिसोडमा भेट्छौँ। जाँदा जाँदै केही सजेसन दिन चाहनुहुन्छ हजुरले हाम्रो भ्युवर्सहरूको लागि?
भ्युवर्सहरूको लागि अब उहाँहरूको लागि विशेष गरी यदि तपाईँ म्युजिक इन्डस्ट्रीमा तपाईँको चाहिँ इच्छा छ, तपाईँ कुनै एउटा म्युजिकको कुनै विधामा अगाडि बढ्न चाहनुहुन्छ भने अब एज अ लयरको हिसाबले मैले तपाईँलाई दिने सल्लाह भनेको चाहिँ नि एकदमै डकुमेन्टिभ हुने, डकुमेन्टेसन गर्न चुक्नु हुँदैन। हामी नेपालिज कन्टेक्स्टमा हामी सबै चुक्ने भनेको चाहिँ डकुमेन्टेसनमा हो क्या। डकुमेन्टेसन हामी गर्न नचाहने, त्यो पढ्न नचाहने, अल्छी मान्ने होइन, लयरलाई पनि साथमा नलिने, अनि आफू पनि नपढ्ने, पढाइ मान्छे पनि साइडमा नलिने होइन। त्यस्तो किसिमले गर्दाखेरि चाहिँ नि अलिकति अनि धेरै समस्या पर्छ। जब पर्छ अनि मान्छेले बल्ल चेत्छ, अनि त्यति बेला ढिलो भइसकेको हुन्छ। त्यही कारणले चाहिँ नि अब तपाईँहरूलाई सजेसन, मेरो सजेसन भनेको चाहिँ नि एउटा लयर, एउटा इन्टरटेनमेन्ट लयर अथवा लयर वेभर र साइडमा राख्नुहोस्, डकुमेन्टेसन राम्रोसित गर्नुहोस्, इभिडेन्सहरू राम्रो बनाउँदै जाने, हरेक कुरा जेमा पनि इभिडेन्स चाहिन्छ हेर्नु। त्यही कारण सबै कुरा चाहिँ इभिडेन्सहरूलाई चाहिँ एउटा चाहिँ नि आर्काइभमा राखिराख्ने होइन, अनि डकुमेन्टेसन राम्रो गर्ने र सँगसँगै अब तपाईँले जे विषयमा अगाडि बढ्न चाहनुहुन्छ त्यो अगाडि बढ्दै गर्दाको अवस्थामा नयाँ प्रविधिमूलक भइरहेछ, त्यो प्रविधिमा पनि अपडेट हुँदै जाने। किनभने अहिले मैले अघि भन्दै गर्दाको अवस्थामा अब 5 वर्ष पछाडि टेक्नोलोजी चेन्ज हुन्छ, अब नयाँ आउँछ। अहिले हामीले युट्युब भनेको छौँ, युट्युबभन्दा खतरा टिभी आउला अर्को, ठेगान हुँदैन यो। त्यही कारण चाहिँ नि अब त्यस्तो आएको अवस्थामा पनि अब कसरी आफ्नो अधिकारलाई सुरक्षित गर्न सकिन्छ, कसरी ब्यालेन्समा बस्न सकिन्छ, त्यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ। त्यही कारण यो सबै कुरामा तपाईँहरू अगाडि बढ्नुहोस् होइन। अब मैले अहिले त्यति नै भन्न चाहेँ होइन त,
र if lawyer खोज्नु पऱ्यो भने चाहिँ अब हाम्रो भ्युवर्सले त आउने त तपाईँकै हो। सो हजुरको पनि हजुरलाई भेटाउने चाहिँ कता कहाँ चाहिँ हजुरले पाउन सकिन्छ त्यो पनि एकचोटि भनिदिनु न।
होइन। धेरै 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 धन्यवाद, मेरो पनि विज्ञापन जस्तो भयो होइन, ठिक छ।
गरिदिनुहोस् आफ्नो अलिकति।
अब यस्तै विषयमा तपाईँहरूलाई एग्रिमेन्ट ड्राफ्टिङका विषयमा होइन, एग्रिमेन्ट रिभ्यूको विषयमा, अब विभिन्न अन्य विविध कुराहरूमा तपाईँलाई त्यस्तो छ भने चाहिँ नि अब तपाईँले मेरो अफिसमा पनि सम्पर्क गर्नुहुन्छ होइन। मेरो अब विक्रम थापा, म यहाँ तल अब त्यो तपाईँले मिलाएर त्यहाँ नम्बर राखिदिनु न उसमा होइन, कन्ट्याक्ट नम्बरहरू राखिदिएपछि त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
ए हुन्छ ल। सो जाँदा जाँदै Bikram Thapaji, thank you so much for coming है। उहाँको डिटेल्सहरू चाहिँ हामी डिस्क्रिप्सनमा वा भिडियोमै राखिदिन्छौँ, so that if music related हजुरलाई केही प्रब्लम छ भने हजुरले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति भन्दै thank you so much, thank you so much for watching र सब्सक्राइब गर्न नबिर्सिनु होला नेपाल म्युजिक सो।